जुन चाहिँ 2040 सालतिर गुरुज्यू चाहिँ टाढी आउनु भएको थियो, जुन चाहिँ त्यहाँ हाम्रो किराँतेश्वर माङहिममा आउनु भएको थियो। त्यतिखेर चाहिँ हामीलाई पनि घरबाट सबैलाई शब्दी गराउने भनेर लानुभयो। अनि हामी बुवा आमाले मम्मीले मलाई हरेक कुराहरू अब राम्रो नुहाइधुवाइ गरेर जानुभयो। गुरु चाहिँ त्यहाँ कटेरोले बारेकोमा बस्नु भएको थियो। अब त्यस्तो अनङ्कन्टार जङ्गलमा लगेर उहाँलाई मलाई बुवा आमाले राख्नुभयो। अनि अब थलङ गुरुसँगै राति 11 बजी उठ्नुपर्ने, 11 बजी उठेर पूजाआजामा जानुपर्ने। त्यतिखेर 3 प्रहर सेवा पूजा हुन्थ्यो। त्यतिखेर त्यो तर्साउनेको त कुरै नगरौँ होइन। मभन्दा पछाडिको साथीलाई एक भित्ता तल समाएर फ्याँकेको छ, मेरै कानमा समाएर उठाएको छ होइन। अब तिनीहरू कथा जस्तो हुन्छ अहिले। अनि थलङ गुरु हामी सँगै सुत्थ्यौँ, बेड मात्रै फरक। एकचोटि चाहिँ त्यो अब त्यो काम गर्दै जाँदा त्यस्तै हुनुहुन्छ। अनि विशेष गरेर त्यो त्यतिखेर हुँदाखेरि चाहिँ गुरुज्यूले भन्नुभएको कुरा चाहिँ मलाई झलझली याद छ के। त्यो प्रमुख अतिथि हाम्रो वीरेन्द्रलाई बोलाइएको थियो नि, राजालाई। त्यतिखेर अनि पछि आउनु भएन छ। अनि आन्तरिक कुरा चाहिँ अल्लाह राजाको होप्लो भनेर त्यहाँभित्र कुरा सुन्यो। नभन्दै केही समयपछि त राजदरबारभित्र त्यस्तो काण्ड भएर सकियो के। त्यो चाहिँ एउटा छाप रह्यो। माङ इवा भन्छु म चाहिँ।
सेवारो भर्चुअली कनेक्टिङ किराँतको 31औं श्रृङ्खला, विशेष गरी बसी बियालोको 31औं श्रृङ्खलामा विश्वभरिका किराँत धर्मावलम्बीहरू, शुभचिन्तकहरू अनि यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा आउनुभएका विश्वका विभिन्न मुलुकका व्यक्तित्वहरूलाई म माङमिङसोहाङ लिङ्देन नेपालबाट हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो यात्रा चाहिँ सबै अलिकति मिक्स माक्स भनौँ न, सबै किसिमको मिसिएको टाइपको हुनेछ। यहाँहरूलाई मैले केन्द्रीय कलाकार भनेर पनि भनेको थिएँ, साङदाङन वरुम साबा भनेर पनि भनेको थिएँ र त्यस्ता विविध भनौँ उहाँ एउटा व्यक्तित्वको धनी, उहाँ बहुआयामिक व्यक्तित्वलाई लिएर आज हामी आएको छौँ। उहाँ हुनुहुन्छ तुलकहाङ तुम्सा। उहाँसँगको हाम्रो आजको यात्रा सम्भवतः नेपालको पूर्वाञ्चलको जिल्ला मोरङको टाँडीबाट सुरु हुन्छ होला र त्यहाँबाट माङ्सेबुङ हुँदै हाम्रो सायद उडान हङकङसम्म हुनेछ। त्यो यात्रा अवधिभर यहाँहरूले पक्कै पनि आनन्द अनुभूति गर्नुहुनेछ, केही कुराहरू लिनुहुनेछ, केही कुराहरू सिक्नुहुनेछ, केही कुराहरू थाहा पाउनुहुनेछ भन्ने हामीले ठानेका छौँ। र आजको हाम्रो यो बसिबियालोको यो अनौपचारिक जस्तो तर औपचारिक पनि, अनि विशेष गरी किराँत धर्मको इतिहासमा एउटा दस्तावेजीकरण गर्ने उद्देश्यले हामीले सुरु गरेको यो कार्यक्रममा म तुलकहाङ तुम्सालाई हार्दिक स्वागत गर्न चाहन्छु। तुलकजी, यहाँलाई स्वागत छ।
सेवारो यहाँलाई र सम्पूर्ण भर्चुअल कनेक्टिङमा अहिले उपस्थित हुनुभएका सबै मित्र बुवा आमा दाजुभाइहरूलाई सेवारो।
अनि तुलकजी, अहिले तपाईँ हङकङमा भनिहालेँ मैले, हङकङको कुन ठाउँमा ठ्याक्कै हुनुहुन्छ भन्नु मिल्छ?
मिल्छ एकदमै सर। म अहिले यो हङकङको न्यू टेरिटोरीको चाहिँ क्वाइचुङ भन्ने जग्गामा छु। यो चाहिँ अहिले म भर्खरै मैले नै आफै रिनोभेसन गरेर सरेको घर नयाँ, यो भर्खर सर्दै मात्रै छु।
धन्यवाद छ। त्यो बारेमा आउनु बाँकी नै छ, म त्यो अलिक अन्तिम अन्तिममा आउँछु। त्यो रहस्योद्घाटन गर्नुपर्छ, यो घर कसरी भयो के भयो भन्ने बाँकी नै छ। त्यो एकछिन हाम्रो दर्शक श्रोताहरूलाई एकछिन हामीले खुल्दुलीमै राखौँ, उहाँले आफ्नो घर यो यहाँ बसेको नयाँ घरमा भनेर भनिदिन्छ, त्यो बारेमा हामी आउनु बाँकी छ।
हजुर हजुर
त्यो देखाउँछौँ एकछिनमा, त्यो कुरा गर्छौँ। त्योभन्दा अगाडि तुलकजी, अनि तपाईँले आफ्नो आफ्नो परिचय दिनु पर्दाखेरि अथवा विशेष गरी तपाईँको पुर्ख्यौली घर होइन, बुवा आमालाई सम्झिनु पर्दाखेरि एकचोटि छोटो परिचय दिनुहोस् न ल।
हजुर। विशेष चाहिँ मैले पुर्खौली दिनु पर्यो भने मेरो बुवा आमा जन्मिनु भएको चाहिँ सिरुवानी धनकुटा हो। तर उहाँहरू 2024 सालतिर टाढी 2 मोरङमा झर्नुभयो। र मेरो बुवा चाहिँ हर्कमान तुम्सा र आमा चाहिँ कुरुम्बङ आसमाया तुम्सा हुनुहुन्छ। उहाँको म चाहिँ कान्छा सुपुत्र तुलकहाङ तुम्सा। म टाढीमा नै जन्मेँ, टाढीमै लगभग 7-8 वर्षको उमेरसम्म रहेँ। त्यसपछि माङको कृपाले भन्नुपर्छ म माङ्सेबुङ गएर बसेको म यहाँहरूलाई जानकारी गराउँछु। अहिले चाहिँ मिक्लाजुङ 2 मोरङ भन्दो रहेछ, जुन चाहिँ गाउँपालिका मिक्लाजुङ भनेर भनिन्छ। र वर्तमान स्थितिमा चाहिँ फेरि मेरो सानो कटेरो झापा जुन चाहिँ भाङबारी 1 मा बसोबास गर्दै आएको छु।
सक्नुभयो तुलकजी?
हजुर हजुर
ए ल, यहाँले सुन्नु होला उहाँको यात्रा कति लामो रहेछ है। उहाँ झापा भाङबारी एक भन्नाले चाहिँ नेपालको पूर्वाञ्चलको झापा जिल्लाको दमक नगरपालिका अन्तर्गत को भाङबारी भन्ने ठाउँमा हुनुहुँदो रहेछ। उहाँ त्यहाँ पनि घर बनाउनु भएको रहेछ। निकै धेरै ठाउँ सरिसक्नु भएको रहेछ। अहिले हङकङमा हुनुहुन्छ उहाँ। उहाँको त्यो सबै सिलसिलाहरू बिस्तारै सायद भरे कोटिँदै गयो भने निस्किँदै जालान्, यद्यपि हामी त्यति भित्रसम्म पस्छौँ कि पस्दैनौँ त्यो अर्को कुरा। अनि तुलकजी, अब तपाईँ हङकङमा भए पनि अब हामी सुरुवातदेखि गरौँ, किनभने यो बसी बियालोको कार्यक्रममा साह्रै धेरै पटक उच्चारण भइरहने नाममध्ये चाहिँ तपाईँको बुवाको नाम अनि तपाईँको नाम आइरहन्थ्यो क्या। तर अब तपाईँको विशेष गरी बिदा नमिलेको कारण हाम्रो तुलकजीको बिदा उहाँ हङकङमा हुनुहुन्छ र हङकङमा अब विदेशमा यहाँलाई थाहा छँदैछ, बिदा अगाडि नै मिलाउनुपर्छ। सायद त्यो बिदा नमिलेकोले गर्दाखेरि उहाँसँग हामी अस्ति नै जोडिन सकेनौँ, नत्र भए उहाँसँग अस्ति नै जोडिन्थ्यौँ।
हजुर
उहाँहरूको नाम आइरहन्छ। अनि त्यो सबै सम्झिँदाखेरि यसो भनिहेर्नुहोस् त, बुवालाई किन सम्झिरहेको होला त्यसरी? धेरैजनाले सम्झिरहनुको कारण चाहिँ के होला तुलकजी? तपाईँ अलिकति सम्झिँदाखेरि हामी विगततर्फ फर्केको है।
हुन्छ, यहाँलाई यरिक नगेन। जुन चाहिँ यो समयको फल भन्दो रहेछ, परिश्रमको फल, त्यो सम्झिने कारणहरू चाहिँ किन छ भने म आफैलाई पनि आश्चर्य लाग्थ्यो जुन चाहिँ म टाढीमा हुर्केँ। तर त्यो समयमा मेरो बुवाले उहाँको छोटो, अब लामो भन्दा लामो हुन्छ होइन, त्यसले गर्दा म मेन थोरै कुराहरू राख्छु। जुन चाहिँ 40-41 सालको कुरा हो, जुन चाहिँ मलाई केही थाहा पनि छैन, तर सामान्य दृश्यहरू थाहा हुन्थ्यो। त्यतिखेर अन्न बाली पाक्दाखेरि 4-5 जना लाठेहरूलाई गुडुडुडुडु भाडा दिएर गुरु आश्रम धानहरू, कटहरहरू, चामलहरू लिएर जानुहुन्थ्यो। अनि म मम्मीलाई सोध्थेँ, मम्मी कता के हो भन्दा थो लारुम्बा तेरुबा केम्बारे भनेर आमाले भन्नुहुन्थ्यो। त्यो मलाई अहिले पनि झलझली याद आउँछ। र उहाँले चाहिँ मेरो बुवा चाहिँ धर्म र गुरु गुरुआमाको निर्देशनको लागि चाहिँ दिलो ज्यान दिएर लाग्नुहुन्थ्यो। र उहाँ सदाबहार किराँत धर्मको निम्ति नै उहाँ सेवा पूजा सेवा साबा हुनुहुन्थ्यो। उहाँ सेवा साबै काम गरेर अनेक महिनामा एक दुईचोटि गुरु आश्रम पुगेकै हुनुहुन्थ्यो। जुन चाहिँ उहाँले 2040 सालमा प्रमुख सेवा साबा मनप्रसाद थलङज्यूहरूसँग तपाईँको फुलुङ्गीमा पनि उहाँहरू गुफा बस्नुभएको थियो। त्यसरी त्यही लगानीले गर्दा नै अब जस्तो जब माङ्सेबुङ सुरुवात हुने बित्तिकै उहाँ प्राय माथि नै रहनुहुन्थ्यो, माथि नै श्रम गर्नुहुन्थ्यो, गुरु आश्रममै श्रम गर्नुहुन्थ्यो। र अब मलाई त्यतिखेर थाहा थियो 50-51 सालमै बुवाले तपाईँको 2200 भन्दा धेरैलाई शब्दी गर्नुभएको नाम डाटा मलाई देखाउनुहुन्थ्यो। र त्यही उहाँको एक चित्तले एक मनले धर्मप्रतिको लगानीले नै अहिले बुवालाई सबैले सम्झिनुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ सर।
उहाँको बुवा हर्कमान तुम्सा, उहाँले अहिले नाम भन्नुभयो कि भएन, अघि त मैले भनेको थिइनँ, मैले खाली ठाउँ छोडिदिएको थिएँ।
हजुर भन्नु।
हर्कमान तुम्साजीको नाम आइरहन्थ्यो। विशेष गरी अहिले टाढीको माङहिमको कुरा गर्यो भने हर्कमान तुम्साको नाम लिएन भने त्यो अधुरो हुन्छ।
हजुर
त्यति मात्रै होइन, हाम्रो तुलकजीले भर्खरै भन्नुभयो, विशेष गरी टाढी क्षेत्रको धर्मावलम्बीहरूको कुरा गर्ने हो भने, टाढी क्षेत्रमा धर्मको व्यापकताको कुरा गर्ने हो भने, टाढी र माङ्सेबुङ बिचको कनेक्सनको कुरा गर्ने हो भने, पुलको कुरा गर्ने हो भने पनि हर्कमान तुम्सा बिनाको ना भनौँ इतिहास अधुरो हुन्छ। तर आज उहाँ हुनुहुन्न हामीमा, दुर्भाग्य।
हजुर
उहाँले हामीलाई करिब 1.5 वर्ष अगाडि छोडेर गइसक्नु भएको छ। उहाँको केवल स्मृति मात्रै हामीसँग छ, सम्झना मात्रै हामीसँग छ। त्यही सम्झना पनि महत्त्वपूर्ण हुँदो रहेछ। र यसै क्रममा मलाई सोध्न मन लाग्यो तुलकजीलाई, आखिरी मृत्युपछि पनि सदैव जीवन्त रहिरहने काम वास्तवमा के रहेछ तुलकजी?
हजुर, त्यसले चाहिँ त्यो चाहिँ विशेष गरेर अब मैले पनि त्यो बुवाकै कर्म र उहाँको योगदान र उहाँको अहिले चर्चा परिचर्चाले नै मलाई पनि एक किसिमको एक रूपमा कसरी बढ्नुपर्छ भन्ने ठुलो शिक्षा मिल्यो र अगाडि पनि सकेसम्म गर्दै आइरहेको थिएँ। त्यो माङको कृपा जुन चाहिँ हामी जन्मिसकेपछि हामीले असल कर्म र आफ्नो धर्म कर्मको चाहिँ संस्कार संस्कृतिभित्र रहेर एक चित्तले कर्म गरियो भने भोलि हामी यो संसारमा नरहे पनि नाम जीवित रहने रहेछ भनेर चाहिँ एकदमै ठुलो ज्ञान मिलेको छ। र लकिली म पनि उहाँले जे भन्नुभयो, जे कुरा दिनुभयो त्यही पछ्याउँदै जाँदाखेरि मलाई पनि सही बाटो मिल्यो। अब त्यतिखेर हुनु त म बुवा हुँदा पनि म उहाँलाई सदैव शिरोधार गरेर पुजिरहन्थेँ र अहिले नभए पनि म उहाँलाई पुजिरहन्छु। गर्व लाग्छ उहाँले गर्नुभएको। अहिले जति पनि किराँत धर्मावलम्बीहरूले मेरो बुवाको कुराहरू जहीँ पनि गरिरहनुहुन्छ, जस्तो अहिले टाढीमा कार्यक्रम भयो भने मेरो बुवाको नाम उद्घोष भइरहन्छ होइन। र अहिले केहीसम्म पनि भन्छन् भने तुम्बा गुरुको योगदानले उसको छोराहरू पनि राम्रै भए भन्छन्। त्यो पनि माङ आशीर्वाद लागे जस्तै लाग्छ सर।
निश्चय नै। आजको यो कार्यक्रम वास्तवमा उहाँलाई नै होइन सुम्पे जस्तै, उहाँलाई नै अर्पित गरे जस्तै नै हुँदैछ। जे होस् उहाँले कतै होइन बाट हेरिराख्नु भएको होला, कतैबाट सुनिराख्नु भएको होला, हामी त त्यो विश्वास पनि गर्नेहरू। त्यसैले गर्दाखेरि उहाँप्रति अर्पित गर्दै अब हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। तुलकजी, अनि तपाईँको अब त्यो टाढीबाट, मोरङको टाढीबाट माङ्सेबुङको यात्रा कसरी सुरु भयो, त्यहाँबाट नै सुरु गरौँ न त।
हुन्छ। विशेष म पहिले म कसरी शब्दी भएँ भन्ने कुराहरू पनि थोरै राख्न चाहन्छु। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएकोले म सुनाउन चाहेको हो। जुन चाहिँ 2040 सालतिर गुरुज्यू चाहिँ टाढी आउनु भएको थियो, जुन चाहिँ त्यहाँ हाम्रो किराँतेश्वर माङहिममा आउनु भएको थियो। त्यतिखेर चाहिँ हामीलाई पनि घरबाट सबैलाई शब्दी गराउने भनेर लानुभयो। अनि हामी बुवा आमाले मम्मीले मलाई हरेक कुराहरू अब राम्रो नुहाइधुवाइ गरेर जानुभयो। गुरु चाहिँ त्यहाँ कटेरोले बारेकोमा बस्नु भएको थियो। अनि त्यहाँ जाँदाखेरि अनि पानी खानुपर्छ रहेछ पहिले। अनि त्यो मलाई अलिअलि याद छ। अनि त्यो पानी गुरुज्यूले नै यसरी वजङ लगाइदिनु हुँदाखेरि यसरी हात थाप्दा चाहिँ यो बिचमा चाहिँ मेरो सानो कालो दाग थियो रहेछ कि, ए कान्छा हेर्ने यो किन नुरी वागेङ हप्तले छ भन्नुभएको चाहिँ म अहिले पनि मलाई याद छ। अनि म त्यहाँ त्यसरी शब्दी गुरुज्यूबाट भएँ। अनि त्यसपछि म टाढीमै रहँदा पनि बुवाले सदैव मलाई काम अराउनुहुन्न थियो, तर बिहान र बेलुका चाहिँ मैले तान्छो युन्छो गर्नु पर्थ्यो र स्कुल जानु पर्थ्यो। अनि मैले त्यसरी गरेँ। त्यसरी गर्ने क्रममा समय बित्दै गयो र जब तपाईँको माङ्सेबुङ जाने आउने क्रम त अत्याधिक नै रह्यो। अब जस्तो पहिले त गुरु आश्रम पर नै हुन्थ्यो कार्यक्रमहरू पनि। अब सानो हुँदा पनि बुवा आमाहरूले हामीलाई डराएर लानुहुन्थ्यो। त्यो पेरेङ्गेको बाटो उहाँहरूले आफै चाम्रे पकाएर लानुहुन्थ्यो, बाटोमा खान्थ्यौँ। त्यतिखेर त अब के बुझ्नु थियो र होइन, यो बुवा आमा गएपछि हाँस्दै खेल्दै गइन्थ्यो। त्यो त्यति दुःख गरेको पनि आधी बाटोमा पुगेर त्यो चाम्रेहरू खाँदा, अनि जब त्यो खाएर माथि गुरु आश्रम पुग्दा एकदमै गर्व फिलिङ हुन्थ्यो। अनि त्यसरी आउने जाने क्रम हुँदाहुँदै पछि 2050 सालमा चाहिँ मलाई बुवाले माङ्सेबुङमा अध्ययन गराउने सोच गर्नुभएको रहेछ। त्यो मलाई थाहा थिएन। अनि म अब सायद त्यतिखेर बुवाले डाइरेक्ट भन्नुभएको भए त सायद म जान्न भन्थेँ कि के हो, तर मलाई त्यो थाहा भएन। तर के चाहिँ थाहा भयो भने मनप्रसाद थलङ सेवा साबाज्यू चाहिँ हाम्रो टाढीको त्यतिखेर पनि उहाँ नै हुनुहुन्थ्यो।
र माङ्सेबुङको पनि उहाँ नै हुनुहुन्थ्यो। अनि कान्छा तान्दिक्क हेर्ने मनपर्छ थलङ्नु अथवा माङ्सेबुङ बिचबारू भन्नुभयो बुवाले। अनि मैले अब बुवाको कुरो म कहिले काट्दिनँ थिएँ, अनि केही पनि भनिनँ, किन पनि भनिनँ। अनि मम्मीलाई सोधेँ, मम्मीले थो साप लागि निपामु कान्छा भन्नुभयो होइन। अनि केही पनि भनिनँ। भोलि त 4-5 जना लाठेहरू, भारी चामलहरू, साग सब्जीहरू, त्यतिखेर म 10-11 वर्षको उमेरको कुरा हो। अनि थलङ्गुरुसँगै पठाउनु भयो। म थलङ्गुरु भन्ने बित्तिकै चाहिँ म यति डर लाग्थ्यो क्या मलाई, त्यो उहाँ अब त्यो खालको सामाजिक कन्सेप्ट थियो। अनि हामी 50 सालको माघ महिनामा चाहिँ माङ्सेबुङ गएर मान्द्रेमा मैले सुरु गरेँ। थलङ्गुरुसँगै बस्ने मौका मिल्यो, उहाँसँगै पढ्ने मौका मिल्यो। त्यतिखेर त्यहाँ माङ्सेबुङमा त्यो मान्द्रेमा अर्को मन्दिर चरो पोल्ने मन्दिर बनिसकेको थिएन त्यतिखेर, जुन चाहिँ हामी गएरै गर्न पायौँ। तर जब त्यो माङ्सेबुङको ठाउँमा जाँदा जाँदै अङ्कल जुन चाहिँ अहिले किराँत चोलुङ माङ्गेना सेवा समितिका अध्यक्ष केरसिङ योङयाङ, मेरो साइनोले अङ्कल पर्नुहुन्छ, र छ्यामा, उहाँहरूले के भन्नुभयो भने कान्छा साप्ला निस्केको धाङे तर हेन थो मान्द्रेङ्ग साह्रै किमा कुरो भन्नुभयो होइन। अनि त्यसरी भन्नुभयो। अनि अङ्कलले चाहिँ ठिक मेतबाबे कि मिगिन मेम्पी चुप्पा भनेर भन्नुभएको मलाई अहिले पनि याद छ। तर त्यतिखेर साँच्चै नै हो रहेछ, घाम डुब्नु हुँदैन थियो, एकदमै काली लाग्दो तर्साउँथ्यो क्या त्यो मान्द्रेमा। अनि त्यहाँ सिवालीको फेदको मुनि सुत्थ्यौँ हामीहरू। अनि कार्यक्रम हुन्थ्यो, कार्यक्रममा चाहिँ धेरै मान्छेहरू भेला हुन्थ्यो, हर्षोल्लास लाग्थ्यो। अनि फेरि जब उहाँहरू फर्केपछि म चाहिँ दिनको 2 पटक त्यो मान्द्रेको पश्चिमपट्टि अहिले हेलिप्याड थियो, त्यो ठाउँमा गएर म रुन्थेँ। म त्यतिखेर 11-12 वर्षको थिएँ। अहिले पनि मलाई त्यो मनहरू सम्झिँदा मलाई अझै पनि मेरो मन त्यस्तो फिलिङ्स हुन्छ के, जुन चाहिँ अब त्यस्तो अनङ्कन्टार जङ्गलमा लगेर उहाँलाई मलाई बुवा आमाले राख्नुभयो। अनि अब थलङ्गुरुसँगै राति 11 बजी उठ्नुपर्ने, 11 बजी उठेर पूजाआजामा जानुपर्ने। त्यतिखेर 3 प्रहर सेवा पूजा हुन्थ्यो। त्यतिखेर त्यो तर्साउनेको त कुरै नगरौँ होइन। मभन्दा पछाडिको साथीलाई एक भित्ता तल समाएर फ्याँकेको छ, मेरै कानमा समाएर उठाएको छ होइन। अब तिनीहरू कथा जस्तो हुन्छ अहिले। अनि थलङ्गुरु हामी सँगै सुत्थ्यौँ, बेड मात्रै फरक। एकचोटि चाहिँ त्यहाँ हाम्रो मेरै बेडको मुनि चाहिँ पुरा नानीहरू रुयो के। अनि अब त्यसरी नानीहरू रुँदा अब मेरो साथी चाहिँ बिर्ख तुम्बाङफे भन्ने थियो त्यतिखेर मसँगै, तर अहिले उहाँ गाउँमै हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी जुरुक्कै तर्सेर उठ्दा थलङ्गुरु चाहिँ खुकुरीसँग नाच्दै हुनुहुन्थ्यो, ट्याट कि ट्याट गर्दै। अनि त्यतिखेर पनि हामीले सोध्ने आँट गरेनौँ, मैले गरिनँ। अनि भोलि बिहान गुरु स्यान्दी कथिन बोक्वे भनेर यसो गर्दा म्या मयङफा भन्नुभयो होइन। त्यसरी हामीलाई बचाउँदै ल्याउनु भयो, त्यस्तो कुराहरू गर्दै ल्यायौँ। त्यो चाहिँ समय सँगसँगै त्यतिखेर चाहिँ मैले के राम्रो के नराम्रो मैले छुटाउनै सकेन, तर लगनशील भएर चाहिँ गइयो। अब तपाईँको त्यतिखेर म चाहिँ कुनै पनि कुरो देख्नु नहुने के, एकदमै सिकिहाल्नु मनपर्ने, गरिहाल्नु मनपर्ने। त्यतिखेर त्यो माङ्सेबुङमा जति विधा थियो त्यति विधा सबै समाउनेमा म पनि पर्छु होला सायद। अब त्यहाँ म त्यहीँ सदाबार हुन्थेँ, कलाकार कहिले कहिले आउँथ्यो अनि नाचगान हुन्थ्यो, म पनि सामेल भइहाल्थेँ। कलाकार म त्यसरी बनेको हो खासमा चाहिँ। अनि नाच्दै जाँदा भोलि राम्रो नाच्ने भएछु, उहाँले सेलेक्सन गर्नुभयो अनि धेरै ठाउँ पनि गइयो पनि होइन। अनि त्यहाँ विशेष त्यतिखेरको मैले माङसेवा साबाहरूलाई सम्झिनुपर्छ, जुन चाहिँ म जाँदाखेरि त्यो मानप्रसाद साम्बा, तपाईँको अहिले अर्को के अरे बोलाउने नाम चाहिँ जुङ्गे साइला भन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो त्यतिखेरको त्यो मान्द्रे डाँडाको प्रमुख सेवा साबाहरू। अनि उहाँहरूसँगै हामीले साँझ बिहान पूजाआजा गऱ्यौँ। त्यतिखेरै हामीले गुरु आश्रममा हुवा मिसाउने चान्सहरू पायौँ। मेवामा गुरुज्यूसँगै खाने बस्ने समयहरू पायौँ, सँगसँगै खेती गर्ने अवसरहरू पायौँ, जुन चाहिँ म त्यतिखेर 13-14 वर्षको थिएँ सर। त्यसरी म माङ्सेबुङ गएँ। तर यति नै हो, जब मैले माङ्सेबुङ टेक्ने बित्तिकै चाहिँ मेरो मस्तिष्क नै चेन्ज भयो क्या। त्यति सानोमै मैले लाइफमा के गर्नुपर्छ भन्ने चेतना चाहिँ मेरोमा आयो, त्यो अदृश्यले त्यसरी आयो। अनि त्यस्तो हुँदै जाँदा अब त्यहाँ एउटा इम्पोर्टेन्ट कुरा म यहाँहरूलाई सुनाउँछु। धर्मप्रतिको सबैभन्दा ठुलो मेरो आस्था हुनुको कारण चाहिँ माङ्सेबुङमा गएर म एकदमै साह्रो बिमारी भएँ। अनि साह्रो बिमारी भएँ, हस्पिटल छैन, टेलिफोन छैन, मेरो घरमा म्यासेज थाहा छैन। अनि तपाईँको मेरो बुवा आमाले 3-4 मन चामल ल्याएको, त्यहाँ बडाङबुडुङ खाँदा सकिहाल्ने, अब मैले मात्रै अलग्गै पकाएर खाएर नमिल्ने। अनि सकेपछि चाहिँ पिठोहरू खानुपर्ने के। अनि एक दिन त काका खानेकुरो छैन भनेर केसिङ अङ्कललाई भनेको, तल बागमारामा गएर काँचो मकै खानु भन्नुभयो। हामी गएर काँचो दुध आएको मकै पनि खाएर हामीले त्यहाँ त्यसरी फेरि फर्केर अगाएको थियौँ। त्यो समयहरू त्यो समयमा भयो। तर त्यो चाहिँ मेरो एउटा 13-14 वर्षको उमेरमा। अनि म साह्रो बिमारी हुँदाखेरि म यता माङ्सेबुङ मान्द्रेमा थिएँ। गुरुज्यू आफै 3 पटक आएर मलाई फुक्नुभयो, कसैले बोलाएको पनि होइन। अनि मैले 3 पटक उहाँले फुक्नु हुँदाखेरि चाहिँ मैले मनमा सोचेँ के मान्छेको पाप आउँछ नि त होइन, अब गुरुज्यू जस्तोले फुक्नु भएको अब चाहिँ निको नहुने रहेछु भनेर सोचेको त गुरुज्यूले यत्रो स्वरमा कराउनु भयो, एके यी मेन कान्छा हाल केनु भन्नुभयो के। अनि त्यसपछि चाहिँ म फेरि फर्किएछु। तर मान्छे कसरी मरिन्छ भन्ने कुरो चाहिँ त्यतिखेर पनि मैले एउटा आँखा चिम्लिने एउटा सपना जस्तो के, त्यतिखेर मैले चाहिँ गुरुज्यूले फुकिसकेपछि म सट्टै एकछिन सुतेछु। र त्यो सुत्ने क्रममा चाहिँ मैले सुनै सुनको मन्दिरहरू, सुनै सुनको मूर्तिहरू तलै तला तलै तला तलै तला खोल्दै गएँ। जबकि म 9 तलामा पुगेँ। अनि 9 तलामा पुग्दाखेरि पनि ढोका खुल्यो, तर सुनै सुनको तला थियो। तर त्यो ढोकामा म जानुको लागि जाँदै गर्दा चाहिँ गुरुज्यू आउनुभयो र गुरुज्यूको हातको पन्जाले त्यो ढोकालाई टाल्नुभयो र म फर्केँ। त्यसपछि म होसमा आएको। अनि मैले त्यो मेरो मनमा झलझली खेलेपछि मलाई किराँत धर्ममा के गर्नुकै निम्ति माङले नै रोक्नु भएको हो, गुरु गुरुआमाले नै रोक्नु भएको हो भनेपछि चाहिँ म एक चित्तले धर्ममा समर्पित भएँ। मेरो चाहिँ त्यो समयमा त्यसरी भयो क्या सर।
त्यो त सुन्दा सुन्दै सुन्दा सुन्दै पुरा होइन एउटा कहानी फिल्मै हेरे जस्तो फिल भइरहेको थियो। त्यसले गर्दाखेरि मैले रोकिनँ पनि, नत्र भने यति लामोसम्म कसैलाई मैले सायद यो बसी बेलामा बोल्न पनि दिएको थिइनँ, नत्र मैले अघि नै रोक्थेँ। तपाईँ जुन चाहिँ पेरेङ्गेको कुरा गर्दै हुनुहुन्थ्यो, पेरेङ्गेको कुरा, पेरेङ्गे भन्ने बित्तिकै त लिम्बुवानमा नचिनेको कसले होला होइन, ढाकर पनि छिर्दैन थियो अरे नि त त्यहाँ त।
हजुर हजुर, हो नि, छिर्दैन मान्छे, यसरी जानुपर्छ। हजुर
अनि मान्छे नै त्यहाँ पुरा तेर्सो भएर भनौँ छड्के भएर हिँड्नुपर्ने त्यस्तो भनौँ भित्र खोज होइन, चुलीभित्रको त्यस्तो खोजमा ढाकर पनि छिर्दैन थियो अरे क्या।
हजुर
पहिला पहिला ढाकरै अड्किन्थ्यो अरे पेरेङ्गो जस्तै नि। त्यस्तो ठाउँको यात्रा त्यो अहिले भनिराख्दाखेरि सजिलो जस्तो लाग्छ कि, तर त्यो बाटो निकै पट्यार लाग्दो छ कि, पट्यार लाग्दछ त्यो पट्यार लाग्दो बाटो, अनि एक्लो होइन, अघि नै भनेअनुसार त्यस्तो सुन्दाखेरि सुन्दा मजा लाग्यो होला धेरैलाई होइन, कतिलाई त अब उहाँको भनाइले होइन कि होइन कि जस्तो पनि लाग्यो होला।
हजुर
तर वास्तवमा हाम्रो तुलकजीले भनिरहेको कुरामा म पनि सही थप्न चाहन्छु कि हाम्रो, किनभने विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, धेरै कतिलाई त त्यो ठाउँ थाहा छैन होइन। उहाँले मान्द्रे मान्द्रे मात्रै भन्नुभयो के, मान्द्रे डाँडा भन्नुभयो। त्यो मान्द्रे डाँडा चाहिँ किनभने माङ्सेबुङ त पछिबाट त नामाकरण भएको हो नि त, पहिला त मान्द्रे डाँडै भनिन्थ्यो।
हजुर हजुर
त्यतिखेर मान्द्रे डाँडा हुँदाखेरिकै उहाँले कुरा गरेकोले गर्दाखेरि त्यतिखेर उहाँ हाम्रो तुलकजीले भने जस्तै नै थियो। पहिलो कुरा त त्यो जस कतिले विश्वास गर्दैन होला भूत प्रेतसँग, तर कति कति तर्साउँथ्यो भन्ने कुरा त भनी साध्यै छैन होइन, थाहा हुन्थ्यो।
हजुर हजुर
उहाँले अघि भनिहाल्नु नि, प्रत्यक्ष दिउँसै पनि देख्थेँ, केस कोरेर बसिरहेको केटीहरू देख्थेँ होइन, त्यही अहिलेको माङिमको मास्टर डाँडामा खुट्टा हलाउँदै बसिरहेको देख्थेँ।
हो, हजुर,
अब त्यस्तो त कति भयो कति भयो होइन, सामान्य हो। अब त्यो आश्रम मास्टरको डाँडामा पनि त्यस्तै हुन्थ्यो, हामी गफ गरिराखेका हुन्थ्यौँ। 8 बजेपछि सुरु भइहाल्थ्यो, हामी टाढमाथि बसेको हुन्थ्यौँ, टाढमुनि ठक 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 हान्न थाल्थ्यो। अब थाहा हुन्थ्यो के गर्ने, ए उनीहरूको काम हो आफ्नै काम हो, हाम्रो आफ्नै काम हो भन्थ्यो। वा त्यो युज टु भन्थ्यो क्या त्यस्तो। तर त्यो कुरा भन्यो भने सायद धेरैलाई विश्वास चाहिँ नलाग्दो रहेछ। यो धेरैले भोगेका छन् होइन, यो कुरा धेरै भएको छ।
हजुर,
किनभने भनौँ त्यस्तै ठाउँमा त्यो निर्माण भएको ठाउँ हो नि त, के अरे माङिम, त्यहाँको हेलिप्याडहरू जति छ, त्यो ग्राउन्डहरू बनिएको ठाउँहरू त्यस्तै ठाउँहरू हो। जसले भोगेको छ उहाँहरूलाई त सहजै थाहा होला। जस तुलकजीले आफैले धेरै मैले नसोधिकनै एन्सर ठ्याक्कै भन्नुभयो। म तपाईँ कसरी अब किराँत कलाकार, किराँत धर्मको कलाकार हुनुभयो भनेर सोध्ने प्रसङ्गमा थिएँ, उहाँले आफै भन्नुभयो। उहाँ त अब त्यहाँको सरे सरो जस्तै रहेछ, अब पढ्नु गएको केटो होइन, अब खतरा खुत्रुक सबै यसो गरिहाल्ने, गर्दाखेरि ल खै खै तुलक यता आइज आइज यसो नाची हेर्छ भन्यो होला, यसो नाचेको ओहो केटोले त राम्रै नाच्यो भन्ने भयो होला।
हजुर, हजुर, हजुर,
त्यसपछि हुँदा हुँदा केन्द्रीय कलाकार ठ्याक्कै।
हजुर, हजुर, म त्यसरी भएँ।
त्यसो अनि त्यसले गर्दाखेरि केन्द्रीय कलाकार भएर धेरै ठाउँ घुमेको सम्झनाहरू पनि रहेछ। अनि तुलकजी, अब केन्द्रीय कलाकार हुँदाखेरिकै एकछिन हामी केन्द्रीय कलाकार हुँदाखेरिकै क्षणमा रहौँ न त। केन्द्रीय कलाकार हुँदाखेरिका तिता मिठा केही क्षणहरू छन्?
हजुर, छन् सर। अब किनभने एउटा बिर्सिनु नहुने विशेष अब माङ्सेबुङको कार्यक्रम त यथावत छँदैछ, तर हामी एकचोटि के अरे किराँत चोलुङकै आयोजनामा हामी धरानतिर गएको थियौँ। धरानमा त्यो समयमा धरानमा राम्रो सङ्कलन पनि भएको थियो। मलाई त्यो तिथिमिति चाहिँ एक्ज्याक्ट थाहा भएन। त्यतिखेर अध्यक्षज्यू पनि जानुभएको थियो। अनि त्यतिखेर अब ठुलो गुट हुन्थ्यो है, अनि त्यसमा चाहिँ खाना कम्पिटिसन हुन्थ्यो क्या सर। अनि म चाहिँ फेरि त्यस्तो कुरोमा केही गर्नु छ भने अगाडि बढ्थेँ, खानेमा चाहिँ म अलिक पछि पर्थेँ सर। अनि अरूले खाएपछि खान्छु भन्थेँ, पछि त मेरो भागै हुँदैन थियो के। अनि र पनि अब त्यतिकै बसियो। अब त्यतिखेर मैले सम्झिनु पर्ने हर्कवीर योङयाङ उहाँहरू हुनुहुन्थ्यो, अध्यक्षमा उहाँ हुनुहुन्थ्यो सांस्कृतिक टोलीको। अनि हाम्रो माथि के अरे गजरमुखीको धेरै इन्द्र योङयाङहरू हुनुहुन्थ्यो। टाढीको हाम्रो दिल, अब त्यो दिल लौती, अमर तुम्बाङफे होइन, उहाँहरूसँग हामी गुटै जान्थ्यौँ। कलाकार टिम त्यतिखेर लगभग 30-35 जनाको टोली थियो। अनि म चाहिँ के भयो भने एकचोटि त्यहाँ जाँदाखेरि खाना खानु बेलुका अब पुगेन, मैले कसैलाई पनि भनिनँ, तर अब बिहान उठ्दाखेरि चाहिँ म उठ्नै सकेन के। अनि तर त्यो सत्य तथ्य कुरा मैले खुलाइनँ। अनि बिहान चाहिँ हाम्रो केरसिङ अङ्कलले थाहा पाउनुभयो र हतार हतार खाजाहरू दिनुभयो र फेरि हामीले त्यसरी घुम्दै घुम्दै धरानको विविध गाउँतिर गयौँ, सफल पनि भयौँ। अहिले केन्द्र कलाकारमा हिँडिसकेपछि संस्थाको लागि राम्रो सङ्कलन पनि त्यहीँ भएको भन्ने मैले जानकारी पाएँ सर। अनि अब लकिली जस्तो हाम्रो पहिलो अन्तर्राष्ट्रिय सम्मेलनमा पनि कलाकारको रूपमा सामेल हुन पाइयो सर, होइन, खुसी लाग्छ त्यतिखेर। अब मेरो चाहिँ साँच्चै भन्ने भने काठमाडौँ पनि फर्स्ट टाइम टेकेको त्यतिखेरै हो, नभए मेरो माङ्सेबुङ नै हुन्थ्यो। अनि त्यहाँ त्यसरी सामेल हुनु पाएँ। र म चाहिँ कस्तो भयो भने केन्द्र कलाकारमै लामो समय भिज्नु पाइनँ, जुन चाहिँ म चाहिँ एकदमै मल्टिपल थिएँ। अनि त्यो समयमा त म तपाईँको नालीफुङवा सेवा साबातिर एट्याच फुल्ली भइसकेको थिएँ। अनि उहाँहरूले मलाई बिस्तारै त्यो ट्र्याकतिर छोड्नुभयो।
अनि तपाईँले काठमाडौँसम्मको यात्राको कुरा गर्नुभयो। काठमाडौँको पहिलो सम्मेलन भनेपछि 2057 सालको रहेछ।
हजुर हजुर
2057 सालमा काठमाडौँको त्यो खुला मञ्चमा भनौँ कार्यक्रम गर्नु पर्दाखेरि अलिक रात अबेर हुँदै गएको, साँझ साँझ परेको क्षण सम्झना छ त्यो?
हजुर हो, छ, मजाले छ। अब त्यहाँ आन्तरिक कार्यक्रमहरू बेमेल हुँदाखेरि पनि होइन, रुवाबासी भएको पनि याद छ सर। अब तिनीहरू ठाउँमै छ, अब त्यो काम गर्दै जाँदा त्यस्तै हुनुहुन्छ। अनि विशेष गरेर त्यो त्यतिखेर हुँदाखेरि चाहिँ गुरुज्यूले भन्नुभएको कुरा चाहिँ मलाई झलझली याद छ कि त्यो प्रमुख अतिथि हाम्रो वीरेन्द्रलाई बोलाइएको थियो नि राजालाई। त्यतिखेर अनि पछि आउनु भएन छ। अनि आन्तरिक कुरा चाहिँ अल्लाह राजाको मुख होप्लो भनेर त्यहाँभित्र कुरा सुन्यो। नभन्दै केही समयपछि त राजदरबारभित्र त्यस्तो काण्ड भएर सकियो के। त्यो चाहिँ एउटा छाप रह्यो सर त्यहाँ। अनि अब त्यो त्यतिखेर माथि मलाई लाग्छ गौशाला जस्तो लाग्छ सर, हामी त्यतिखेर नयाँ पनि थियो, गौशालामा रेसल गर्थ्यौँ होइन। त्यो गौशाला जस्तो लाग्छ मलाई त्यो। अब तपाईँ नै त्यहाँ विशेष अब तयार नै हुनुहुन्थ्यो, अनि त्यहाँ रेसल गर्थ्यौँ। त्यो के अरे अब बाँदरै बाँदर हुन्थ्यो, घुम्थ्यौँ, आनन्द लाग्थ्यो सर त्यतिखेर अलि अब।
त्यतिखेरको सम्झना साट्यौँ भने हाम्रो मेहरमान लाबुङजी पनि यहीँ हुनुहुन्छ, उहाँहरूले साह्रै दुःख गर्नुभएको छ।
हजुर,
म त एउटा सहयोगी मात्रै थिएँ। जे होस् गौशालाको त्यो धर्मशालामा रातभरि रातभरि च्याब्रुङ नाच्थ्यौँ होइन तुलकजी, सबैलाई अचम्म लाग्थ्यो है।
ए हो हजुर हजुर, त्यो थाहा छ हजुर।
आमामा त्यहाँ बिचमा खाली ठाउँ, बिचको खाली ठाउँमा वरिपरि अब त्यो के भन्छ घरको कोठै होइन, धर्मशालाको कोठा कोठा अनि बिचमा खाली ठाउँमा त च्याब्रुङ नाच्नु सबैलाई अचम्म, यो के चाहिँ रहेछ हौ भन्ने हो नि।
हजुर, चाब्रुङ नाच्नु, रेसल त्यहीँ हुन्थ्यो। अब अहिले त्यो हाम्रो नन्द नेम्बाङ अब उहाँले गिटारहरू त्यहाँ बजाउने कार्यक्रम सामान्य सञ्चालन गर्नुभएकोहरू जलजली याद आउँछ नि सर त्यो त्यतिखेर। अब त्यो फेरि ठुलो समाज थियौँ। अब त्यो म्यानेजमेन्ट चाहिँ अब हाम्रो संस्थाबाट या कहाँ उहाँहरूले गर्नुभएको थियो, हामी त जाने बस्ने खाने उफ्रिने, फेरि त्यो एज पनि त्यस्तै थियो क्या सर। अनि घुम्ने होइन, अनि यसो पशुपति जानु पायो भने आमामामा हुने। अनि कार्यक्रम एकदमै भव्य रूपमा सफल पनि भयो।
अनि तुलकजी तपाईँले अघि भन्नुभयो जस्तै अब केन्द्र कलाकार हुँदाहुँदै तपाईँ अचानक फेरि तपाईँको अर्को टर्निङ पोइन्ट आयो क्या, तपाईँ फेरि नाली फुवाको फेरि संस्थापक पो हुनुभयो त होइन र?
हजुर हजुर, म संस्थापक सहसचिव।
कसरी त्यसरी दियो तपाईँलाई?
सर यो चाहिँ कस्तो भयो भने म ठ्याक्कै 55-56मा मेरो एसएलसी थियो क्या सर। अनि म चाहिँ त्यहीँ पढ्ने क्रममा भालुटारबाटै पढेर त्यहीँ एसएलसी गरेर फेरि मैले त्यहीँ पनि टिचिङ गरेको हो भालुटारमै। अनि म एकछिन धनकुटा क्याम्पस गएँ अनि र आवजात रहिरहन्थ्यो। तर नाली फुवामा सङ्गठन हुनुको कारण चाहिँ अब मैले खासखुस सुनेको चाहिँ विशेष गरेर उर्लाबारीमा युवा सङ्घको ठुलो सङ्गठन त्यो अधिवेशन भएको थिएछ। अब म अनि त्यहाँ हुँदाखेरि त्यहाँ हरेक कुराहरू अब के भए कसो भए, अनि त्यसपछि चाहिँ पछि नाली फुवा गठन गर्नुपर्ने भयो भनेपछि मलाई पनि म्यासेज आइपुग्यो टाढीमा। अनि त्यतिखेर मेरो देवमान दाई, लक्ष्मी दाई अनि म जसरी पनि माथि जानुपर्ने भयो भनेपछि त्यो साउनको कुरा हो सर। अब त्यो चाहिँ मलाई एकदमै नबिर्सिने कुरा चाहिँ हामी त्यतिखेर पनि मावा खोला हुँदै प्रेङ्गे हुँदै नै जान्थ्यौँ क्या सर। अनि त्यतिखेर जाँदाखेरि अब सङ्गठनमा बस्ने कुरो त थिउँदै थिएन, तर अब माथिबाट चाहिँ मलाई पोइन्ट गरिराख्नु भएको थिएछ होइन। अब नाले फुवा बनाउँदा चाहिँ उहाँलाई केही न केही भनेर गर्नुभएको छ। अनि टाढीबाट हामी बाटो लाग्यौँ। अनि त्यो मावा खोला र पेरेङ्गे खोलाको दोभानमा साउन तपाईँको 18 गतेको कुरा हो त्यो। 18 गते जाँदाखेरि पानी परेर भेल बगिराखेको थियो। अनि हामी चाहिँ अब अलि मरौङमा खेलिरहने मान्छे हो, अनि त हामी नटेरी कम्मर कम्मर तर्दै जान्थ्यौँ। माथिदेखि एकजना चाहिँ ट्वाके लाउने के सर, प्रेङ्गेको मुखमा ठ्याक्कै भेट्यौँ। अनि हामीले भन्यौँ होइन खोला तपाईँ सक्नुहुन्न, नजानुहोस् भनेको उल्टो हामीलाई गाली गर्नुभयो के उहाँले। उहाँ लिम्बू नै है तर अब नाम चाहिँ थाहा भएन। अनि उहाँले चाहिँ ठ्याक्कै पस्नुभयो, हाम्रै आँखाको अगाडि बगाएर लग्यो सर होइन। अब उद्धार गर्नु पनि सकिएन त्यत्रो ठुलोमा। अनि त्यहाँ आउनेहरूलाई जानकारी गरेर पछि गरेछन्, हामी त्यतिकै गयौँ। अनि माथि 18 गते पुगेर साउन 19 गतेको दिन चाहिँ नालीफुवा सङ्गठन भयो, हरेक काम विचार विमर्शहरू भयो। अनि त्यतिखेर चाहिँ मलाई सहसचिवमा चयन गरेको थियो सर। अनि त्यतिखेर नालीफुवाको ठुलो जिम्मेवारी पनि थिएछ होइन, गर्नुपर्ने थिएछ। नालीफुवामा पो साह्रै धेरै गरियो त सर काम त।
अब म खासमा त्यतिखेर सेवा साबाको सबै कर्मविधि जानिसकेको थिएँ त्यतिखेर होइन। अनि नालीफुवामा पनि निकै लामो समय काम गर्न पाइयो, खुसी लाग्यो। अनि त्यसरी तल मान्छे पनि मर्यो, पानीको भेलै भेलमा हामी गएर त्यतिखेर नन्द नेम्बाङ अध्यक्षज्यू उहाँ चाहिँ अध्यक्ष हुनुभयो, म सहसचिवमा, हाम्रो विक्रम फागो उहाँ उपाध्यक्ष, हाम्रो के अरे बिर्सिनु हुँदैन हाम्रो भग्याङ पेजङ उहाँ सचिव, अनि अरू धेरै धेरै हुनुहुन्थ्यो, मनभक्ति यता होइन, मनकुमारहरू, विजय लौतीहरू, हामी सबै एक भएर धर्मप्रति चाहिँ नालीफुवाबाट पनि केही काम गर्ने अवसर पायौँ सर। हुन्छ
जे होस्, शुभ कार्यमा हिँड्दाखेरि भनौँ, शुभ कार्यमा हिँड्दाखेरि लास देखियो भने होइन, मान्छेको मृत्यु होइन त्यस्तो खालको भेट्यो भने राम्रो भनेर भन्छन्।
हजुर।
तर तपाईँले त के भन्नु र अनौठो भएछ, मान्छे जिउँदै मान्छे बरु मृत्युको मुखमा पुगेर भनौँ मृत्युतर्फ जाँदै गरेको पो देख्नु भएछ होइन, भेट्नु भएछ।
हजुर।
जस उहाँलाई हार्दिक श्रद्धाञ्जली छ आज भए पनि होइन।
हजुर
तपाईँले आफ्नो आफ्नो मृत्युको मुख समेत देखिसक्नु भयो, देखेर फर्किसक्नु भएको व्यक्तिले अरूको मृत्यु पनि देख्नु भएछ।
हजुर।
त्यो विषयलाई एकछिन छोडौँ। अनि नालीफुवामा प्रवेश गरेपछि चाहिँ को केही तिता मिठा केही क्षणहरू एकचोटि सुनौँ न त। अब
सर हुन्छ। अब नालीफुवामा चाहिँ त्यो समय चाहिँ यो सबै माङ युवा भन्छु म चाहिँ, किनभने समय सापेक्ष कुनै पनि कुरोको सृजना हुने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। जुन त्यतिखेर युवा शक्तिको एकदमै आवश्यक थिएछ है। हामी नालीफुवा सङ्गठन हुने बित्तिकै गुरु आशीर्वाद लिनु हामी गुरु आश्रम जान्थ्यौँ, गयौँ। त्यतिखेर गुरुज्यूले अब बस्नु हुँदैन है, तपाईँहरू छ्याप छ्याप्पी गाउँमा जाने हो भनिसकेपछि हामी युवा जोस पनि थियो सर है त्यतिखेर। अनि हाम्रो कार्य विभाजन गरेर कोही चाहिँ ताप्लेजुङ गयौँ, कोही पाँचथर गयौँ। म तपाईँको के अरे सिक्किमको सोमबारे होइन सम्म पुगेको छु त्यतिखेर। अनि तपाईँको यता खोटाङतिर गइयो, अब झापा मोरङ त पाँचथर त त्यसै भित्रभित्र घुमिहाल्यौँ। अनि त्यो समयमा चाहिँ एउटा हामीले समावेश गर्नै पर्ने चाहिँ कस्तो भने त्यो समयले जन्माएको भन्नुपर्छ। माओवादी कालसँग ठ्याक्कै जुझ्न गयो। अनि माओवादी कालसँग जुझ्नु जाँदाखेरि चाहिँ अनावश्यक विचारहरूको द्वन्द्व भयो। तर हामी चाहिँ धार्मिक कुराहरूलाई लिएर जान्थ्यौँ, जुन चाहिँ भोलि उहाँहरू पनि जति झै झगडा गरे पनि मनको बिसाउना भनेको चाहिँ धर्म नै हो भनेर हामीले कुरा राख्थ्यौँ होइन। धेरै ठाउँमा मुठभेडहरू भयो सर। अब जस्तो हामी ताप्लेजुङको हाङपाङमा हामीले कार्यक्रम गर्दा गर्दै उनीहरूले घेरे होइन, घेरे, तर हाम्रो मन्तव्यलाई सुनेपछि उहाँहरूले हामीलाई छोड्नुभयो। हामीले चाहिँ हामी धर्मको सङ्गठनमा हौँ, हामी कुनै पनि राजनीतिकसँग कनेक्सन छैन, त्यसले गर्दा भोलि तपाईँहरू पनि यही धर्ममा आउनुपर्छ, तपाईँहरूको आमा नै यही धर्म हो भनेर हामीले विचारहरू राखेपछि उहाँहरूलाई हामीलाई छोड्नुभयो। अनि तपाईँको पाँच थरको भारापामा हामी भित्र सुत्नुपर्ने सर, बाहिर उनीहरू गोलीसँग रुम थियो के। त्यस्तो अब आत्मामा डर त कति थियो त्यो, तर एउटा धर्म दर्शनलाई गुरुआमाको आशीर्वादलाई शिरोधार गरेर हिँड्यौँ र सक्सेस पनि भयौँ। तर सर अब एउटा कुरा म तपाईँलाई के राख्न चाहेँ भने त्यसरी जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै आक्षेपहरू आयो के। र अब के अरे कतिले त अब भेट्दा ठाडै अब मार्नेसम्म नै पनि भयो होइन। अब एकचोटि बिमारी भएर झन्डै गएको, पछि सङ्गठनमा पनि जहीँ भेट्यो त्यहीँ मार्ने भन्नेसम्म पनि भयो होइन। अब त्यसरी माङको कामहरू गर्दै जाँदा अनि चित्त नबुझेर गुरुज्यूलाई पनि सोधेँ, अमेमा कान्छा आखिएनु केम्सेलले छ भन्नुभयो, त्यहीबाट ढुक्क भएँ र बाँचेर पनि आएँ। सङ्गठनहरू पनि गर्दा गर्दै सर फेरि म त त्यहीँ रहनु सकिनँ, फेरि बाहिर लाग्नुपर्ने भयो। त्यस्तै त्यस्तै हुँदै आयो सर मेरो।
ठिकै छ, त्यो बारेमा म फेरि आउँछु। आजको हाम्रो बसी बियालोको कार्यक्रम एकदमै अर्कै टाइपको भएको छ क्या। हामी एकदम गहन चिन्तनतिर होइन, गहन तरिकाले कुराहरू मात्रै सुन्ने त्यस्तोमा गइरहेछौँ। उहाँले नालिफुवा भनेको किराँत धर्मको युवा सङ्गठनमा रहँदाखेरि का कुराहरू केही बताउँदै हुनुहुन्छ। त्यतिखेर अवस्था पनि त्यस्तै राजनीतिक माहौल ठिक थिएन होइन। त्यतिखेर हाम्रो तुलकजीले भनिरहँदाखेरि अहिले सुन्दाखेरि सामान्य जस्तो लाग्न सक्छ, तर त्यतिखेर के भइरहेको थियो भने हाम्रा केही होनहार व्यक्तिहरू मारिसकिएका थिए होइन। तत्कालीन जनयुद्धको नाममा हाम्रा होनहार व्यक्तिहरूलाई, निर्दोष व्यक्तिहरूलाई मारिएको थियो। अस्ति नै त्यो बारेमा कुराहरू आइसकेको छ। उहाँहरू अहिले पनि किराँत धर्मको एउटा शहीदको रूपमा उहाँहरू सदैव आदरणीय सम्मानित हुनुहुन्छ। प्रत्येक वर्ष उहाँको नाममा कार्यक्रम हुने गर्छ होइन। जस्तै कीर्तिमा नेवाई जस्ता व्यक्तिहरू, के अरे हाम्रो छत्र साउदेन जस्ता व्यक्तिहरू, अब माथि जाने हो भने हाम्रो नरप्रसाद लिङदेन खरिघाटहरू जस्ताहरू धेरै व्यक्तिहरू यसरी मारिए, यो बिचमा मारिएको थियो।
छत्र, हजुर हजुर,
अब त्यस्तो अवस्थामा पनि हाम्रो तुलक तुम्साजीहरू सङ्गठन विस्तारको क्रममा जाँदाखेरि त्यो हुनु स्वाभाविक थियो। त्यति मात्रै होइन, ठाउँ ठाउँमा हाम्रो भिडन्त भइराखेको थियो, घन्टौँ घन्टौँसम्म दोहोरो फायरिङहरू भएको होइन, त्यस्तोहरू त भइ नै राखेको थियो नि त।
छ,
त्यो कतिलाई यो होइन होइन जस्तो लाग्न सक्छ होइन, लाग्न सक्छ, तर वास्तविक त्यस्तो भएको थियो। हाम्रो तुलकजीले जुन गाउँमा जाँदाखेरिको जुन सुनाउनु भयो त्यसले त्यतिखेरको परिस्थितिलाई सम्झना गराउँछ। तर तपाईँले भन्नुभएको तुलकजीले कति उदार भावनाले भन्नुभयो कि यो भनेको तपाईँहरूको आमा संस्था हो, कुनै कुनै दिन तपाईँहरू फर्केर यहीँ आउनुपर्छ, यो धर्ममा चाहिँ आउनुपर्छ। हुनु त गुरुले पनि के भन्नुहुन्थ्यो भने जति गरे पनि तिमीहरूलाई शान्ति त चाहिन्छ नि होइन र भन्नुहुन्थ्यो क्या। त्यहाँ आश्रममा कोही कोही आउँदाखेरि उहाँले भन्नुहुन्थ्यो तिमीहरूलाई अन्तिममा शान्ति त चाहिन्छ नै, अनि शान्ति बिना त के हुन्छ त, शान्ति त चाहिन्छ होइन र, हुन्छ त शान्ति भन्नुहुन्थ्यो क्या। अब त्यो अर्थमा त्यो तपाईँले भनिराख्नुभएको कुरो ठ्याक्कै मेल खान्छ र त्यसले एउटा भनौँ त के गर्यो भने किराँत धर्ममा एउटा ठुलो जागरण ल्यायो होइन तुलकजी।
हजुर हजुर हजुर, एकदमै ठुलो,
त्यो एउटा हुन त त्यसले के भने समस्या त ल्यायो होइन, तर युवाहरूमा एकत्रित हुने, युवाहरूलाई जोगिने मेलो, युवाहरू सङ्गठित हुने मेलो होइन, सबैजना माङ्सेबुङमा बस्नुपर्छ, गुरुको वरिपरि बस्नुपर्छ, यो हाम्रो गुरुलाई भनौँ गुरु गुरुआमालाई बचाउनुपर्छ, किराँत धर्मको यो माङिमलाई बचाउनुपर्छ, यो के भन्छ खेल मैदान बनाउनु दिनु हुँदैन, हाम्रो यो हजारौँ दर्शकहरू आउँदाखेरि, के अरे श्रोताहरू आउँदाखेरि, भक्तजनहरू आउँदाखेरि सुनाउने ठाउँ त चाहिन्छ भने त्यसलाई बचाउनु पर्छ तरिकाको एउटा कन्सेप्ट आयो र मान्छेहरू धेरै ओहिरियो होइन त्यही टाइममा।
हजुर, हो हजुर। अनि सर माङ्सेबुङमा त अब बाहिरको कुरो भयो, माङ्सेबुङमा बस्दा त झन् तपाईँको त्यहाँ गुरु गुरुआमाप्रतिको आक्षेपले उहाँहरूलाई संरक्षण गर्नु कति कठिन थियो नि सर। सायद त्यतिखेर त तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो मलाई जस्तो लाग्छ। तपाईँ हामी नै कुदी कुदेको, अब त्यो अहिले सार्वजनिक नगरौँ, त्यो गुरु आश्रम पल्लोपट्टि तपाईँ हामी नै हो होइन, त्यो छँदैछ। अब सबै कुराहरू हामीले गर्नु पनि अप्ठ्यारो हुनसक्छ। त्यतिखेर त्यो सुरु हुनुभन्दा अगाडि गुरु गुरुआमाको एक्सन मलाई अझै पनि मनमा छ, आँखाले देखिरहेको छु गुरुज्यू माथि टाढामा बसेर के भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको नेतृत्वमा त्यो एकदमै हामीले सक्सेस गऱ्यौँ, त्यो तपाईँ नै हुनुहुन्थ्यो। तर मलाई सबभन्दा मन छुने चाहिँ त्यहाँ हामी रहँदाखेरि तपाईँको धेरै पटक चाहिँ गुरु गुरुआमा त्यो गुरु आश्रमदेखि त्यो उकालो माथि डाँडामा क्या सर, सेर फेफे सँगै जानु पर्थ्यो। अनि माथि डाँडामा गएर कति कस्तो लाग्थ्यो क्या हामीलाई पनि। तर पनि के गर्ने अब त्यसरी नै गुरुज्यू गुरुआमालाई माथि त्यो टुप्पीमा लगेर रातभरि बसेर भोलिपल्ट आउनु पर्थ्यो। अनि गुरुज्यू पनि कहिले कहिले रिसाएर होइन यिनीहरूलाई धुप बालेर पो हेरौँ कि भन्नुभएको कुराहरू पनि अझै पनि झलझली याद आउँछ। तर उहाँले मेम्बे कासिङ बिस्तारै मिनितु भनेर भरे उहाँले नै हामीलाई सम्झाउनुहुन्थ्यो। त्यो कुराहरू त अहिले झलझली आँखामा छ सर हाम्रो।
त्यो एउटा तुलकजी, त्यो एउटा सम्झनामा मात्रै रह्यो, स्मरणमा मात्रै सम्झना सकिने।
हजुर,
कति कुराहरू तपाईँले भने जस्तै व्यक्त गर्न सकिँदैनन् होला। तपाईँ हामी एउटै होइन समय कालखण्डमा थियौँ।
हजुर,
तपाईँले कुरा उठाइहाल्नुभयो हो, कति रातहरू यस्ता छन् कि अचानक हामीले गुरुग्रामलाई लिएर हामीले त्यो डाँडै डाँडा त्यो के अरे माङ्सेबुङको जङ्गलै जङ्गल माथि डाँडासम्म पुगेर हामीले रात काटेको दिन रातहरू अझै पनि झलझल्ती याद आउँछ।
हजुर हजुर, हजुर
त्यो साह्रै कठिन परिस्थिति थियो। त्यो परिवेश सम्झ्यो भने त के गर्नु र होइन, साह्रै रिस उठ्छ।
हजुर
तर क्षमा दिनु नै ठुलो कुरो रहेछ।
हजुर
हामी क्षमाशील होइन, हामीले धेरै रातहरू धेरै दिनहरू त्यसरी काटेका छौँ होइन।
हो।
तपाईँ पनि त्यो सँगसँगै हुनुहुन्थ्यो, तपाईँले मलाई पनि त्यसको लागि अलिकति श्रेय दिनुभयो, धन्यवाद छ। हुन त मैले त्यति खासै केही गरिनँ होइन, यसो एउटा गुरुको एउटा सहयोगीको रूपमा मात्रै हो, किनभने म त्यतिखेर सचिव थिएँ। ल अनि तुलकजी, अब हामी त्यो कुराहरू त्यो प्रसङ्गहरू सँगसँगै बिस्तारै तपाईँ फेरि अब भनौँ किन हो नेपालबाट विदेशतिरै पो जाउँ कि भन्ने तपाईँलाई मन लाग्यो, वास्तवमा तपाईँलाई विदेशले किन त्यसरी आकर्षित गर्यो तुलकजी?
होइन, यो अरूभन्दा पनि आकर्षित भन्दा पनि सर यो एउटा परिस्थिति भन्नुपर्ने हुन्छ, जुन चाहिँ म कलेज पढ्दाखेरि म सङ्गठनमै थिएँ। अनि म के अरे भाषण पनि हामी विदेश जानु हुँदैन, देशमै केही गर्नुपर्छ होइन, र एउटा माङको आशीर्वाद भन्नुपर्छ। गाउँघरमा जाँदा पनि मेरो भाषण निकै मन पराउँथ्यो क्या सर। अनि मेरै त्यो एउटा भिजन, हामी चाहिँ देशमै यो युवाहरूले केही गर्नुपर्छ है, त्यसकै लागि नालीफुवा हो। नालीफुवा भनेकै हाम्रो युवा शक्तिलाई एकजुट गरेर किराँत धर्मको दर्शनलाई संसार रूपी चिनाउनु पर्छ, गुरु गुरुआमालाई साथ दिनुपर्छ भन्ने खालको नारासँगै मेरो चाहिँ त्यो एउटा अनौपचारिक ठ्याक्कै मेरो जेठा दाइ चाहिँ कुवेतमा हुनुहुन्थ्यो। अनि अलिकति अब त्यतिखेर आर्थिक समस्याहरू पनि थियो। अनि उहाँले चाहिँ मेरो एप्लाई गरिवरी भिसा झारिहाल्नु भएछ के। अनि भिसा झारेपछि चाहिँ नगई नहुने भयो होइन। अनि त्यतिखेर अनि म जाने भने, तर खुसीको कुरो चाहिँ के हो भने म हरेक कुरो त्यतिखेर गुरु गुरुआमालाई सोधेर गर्थेँ, म सानै भए पनि। अनि म गुरुज्यूकोमा गएँ, गुरुज्यू मेरो यस्तो पो भयो भन्दाखेरि गुरुज्यूले लो सारिक मेबो ख्याङ कान्छा पेगे याङिनले फेतेमे भन्नुभयो होइन। अनि आशीर्वाद जस्तै भयो सर होइन। अनि गएँ, तर म गइसकेपछि यता चाहिँ धेरै युवा शक्तिहरूमा चाहिँ मेरो वचन एउटा कर्म अर्को तुलक सरले गर्यो भन्ने खालको चाहिँ निकै भयो। त्यो चाहिँ म स्वीकार्छु पनि, किनभने अब त्यो मैले गर्दा गर्दै म त्यसरी जानु पर्यो। अनि अब दाइले भिसा निकालेपछि कान्छा 2 वर्ष त आएरै जा भन्ने कुरो गरेपछि अनि मैले गुरुज्यूबाटै आशीर्वाद लिएर कुवेतमा गएँ। कुवेतमा गएर पनि त्यहाँ जति केही युवाहरूलाई हाम्रोमा बनाउन सफल पनि भएँ होइन। त्यहाँ त्यतिकै बसिएन पनि, त्यहीँबाट पनि आर्थिक सङ्कलनहरू गरेर किराँत धर्ममा निकै सपोर्ट पनि पुऱ्याइयो। अनि म के पनि उदाहरण दिन्छु भने हाम्रो धार्मिक मान्छेहरू चाहिँ त्यतिखेर चाहिँ विदेशमा गइसकेपछि मासु मांस नखाइ हुँदैन, सागसब्जी पाउँदैन भन्ने हल्ला चाहिँ म चिरफार गर्छु क्या सर। त्यतिखेर म गएर, म त्यतिखेरै भेजिटेरियन थिएँ, म भेजिटेरियन नै फर्केँ होइन। तर धेरै हाम्रो मान्छेहरू चाहिँ विदेश गएर अब अर्को पाउँदै पाउँदैन, घरमा मागिदिनु हामी खायौँ भनेर खानेहरू धेरै युवाहरू देखियो। तर हामी त्यसरी नगरे पनि हुन्छ भन्ने चाहिँ म आफै पनि पुगेर कुवेत जस्तो ठाउँमा हुन सक्छ, अर्को सुविधाजनक खानु त नपाइएला, तर धर्म दर्शनको निम्ति शुद्ध रहेर पनि फर्किनु सकिन्छ। र म सकुशल 2 वर्षपछि फर्केँ र फेरि हाम्रो धर्ममै अगाडि बढेँ सर म।
अनि हुन त तपाईँले दोस्रो माङको लागि पनि काम गर्नुभयो, पहिलो माङको लागि काम गर्दै हुनुहुन्थ्यो, दोस्रो माङ पनि चाहिन्छ होइन, याङ भनेको पैसा चाहिन्छ, त्यसको लागि तपाईँले गर्नुभयो।
हजुर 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 हजुर
कुवेतको भूमिमा केही वर्ष दुःख गर्नुभयो।
हो हो
त्यसपछि फेरि तपाईँ नेपाल अनि विदेशमा जान थालेपछि त प्राय के हुँदो रहेछ भने विदेशमा जानेहरू नेपालमा आएर बस्न सक्दैनन् कि। पहिला पहिला त स्वदेशको त माया लाग्छ, मैले देखेको धेरैको यसो हेर्छु, स्वदेशको माया लाग्छ, जाउँ जाउँ लाग्छ, अनि आएपछि 1-2 महिनासम्म त मजै लाग्छ, अनि बिस्तारै बिस्तारै चाहिँ फेरि वितृष्णा जाग्दै जान्छ र फेरि विदेशी भूमितिरै हानिहाल्छन् कि।
हो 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 हो।
त्यो मैले धेरैको देखेको छु होइन, त्यो बिस्तारै त्यो हराउँदै जान्छ होइन। अनि त्यस्तै भएको हो कि फेरि तपाईँ त अनि त्यसपछि हङकङको यात्रा सुरु भयो होइन तुलकजी?
तर होइन सर, यो चाहिँ एउटा कर्मको फल भन्छु सर म यसलाई चाहिँ। जुन चाहिँ म कुवेतदेखि फर्किसकेपछि म विदेश नजानेमै थिएँ, किनभने किराँत धर्ममा हामीले केही गर्नुपर्छ।
भन्ने अब विशेष गरेर गुरुज्यूबाट पनि आश्वासन हुन्थ्यो, कान्छा हल्का थेई चौबोङ भनेर। अब जस्तो त्यसरी गर्दाखेरि तर यो कर्मले लेखेपछि सर हामीले ठेल्नु सकिँदैन जस्तो लाग्यो। जुन चाहिँ माङ्सेबुङ हुँदा एकजना सबेनाङ भन्ने सेवा साबा हुनुहुन्थ्यो है, उहाँले भन्नुहुन्थ्यो, उहाँले 53-54 सालतिर भन्नुहुन्थ्यो। अनि अहिले पनि हुनुहुन्न, म उहाँलाई सम्झिन्छु, बगियाङ नेम्बाङको बुवा। उहाँले कान्छा खेनेग ताँदी थो केबे पोरो केबे बोर केवारो थे बातु केल है क्याप्स्यु के भन्नुभयो होइन। अनि त्यो सबै उहाँले पनि जहिले त्यसो भन्ने मलाई, है म कहीँ जाने मेरो योजनै छैन, कसरी त्यसरी भन्नुहुन्छ भन्थे, ताँदी अमेतना भन्नुहुन्थ्यो। नभन्दै म कुवेतदेखि फर्केँ। अनि यो चाहिँ एकदमै अब सुनाउँदा चाख लाग्दो पनि छ, तर मैले भोगेको कुरा मेरो जीवन कहानी सुनाएको जस्तो पनि हुन्छ सर। अब यो चाहिँ कस्तो हो भने म ठ्याक्कै कुवेतबाट फर्केँ। अनि त्यतिखेर चाहिँ फेरि हङकङबाट पनि अब अहिले मेरो मिसेस भन्नु होइन, उहाँ चाहिँ ठ्याक्कै माङ्सेबुङ आइराख्नु भएको छ। अब त्यो चाहिँ फेरि कसैलाई केही थाहा छैन, पहिले चिनजान पनि छैन, केही पनि छैन। अनि हाम्रो ठ्याक्कै देखबेख हाम्रो नन्द नेम्बाङ ज्यूसँग चाहिँ उहाँहरूको जुन अहिले मेरो मिसेस बसेको ठाउँमा हामी गयौँ। अनि गएपछि तपाईँको 10-15 दिन बिचमा पो हाम्रो त विवाहको कुरो भयो के, अब त्यस्तो भइगयो। अनि त्यतिन्जेलमा म अब हङकङ जान्छु, हङकङ एनी हो भनेर मैले समाएको बिहे गरेको पनि होइन, तर तपाईँको वास्तवमा चाहिँ भोलि ब्याकग्राउन्ड चाहिँ त्यस्तो रहेछ होइन। अनि त्यस्तो भएपछि पनि मैले मिसेसलाई होइन हामी त धर्ममै केही गर्नुपर्छ भनेर 1-1.5 वर्ष त रोकेँ नेपालमै, हरेक कुरा गर्नुपर्छ भने। तर पछि गएर व्यवहारहरू हेर्दै जाँदा यसो भिसासम्म त लाउनुपर्छ भन्ने सल्लाहहरू भयो सर। अनि उहाँ मिसेस आएपछि मिसेसले फेरि भिसा अब 10 महिनामै भिसा लाग्यो। अनि भिसा लागेपछि फेरि हङकङ आउनु पर्ने भयो भन्ने भयो। अनि फेरि तर म त्यतिखेर चाहिँ ठ्याक्कै गुरुज्यूकोमा पुग्थेँ फेरि। अनि गुरुज्यूले होइन टेके कान्छा नो भन्नुभयो, उहाँले त्यतिखेर मलाई शब्दी गुरु दिइपठाउनु भयो होइन। अनि म त्योभन्दा अगाडि शब्दी गुरु थिइनँ। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ पहिले के अरे अलरेडी मेरो बुवा हुनुहुन्थ्यो के शब्दी गुरु। अनि त्यही भएर म चाहिँ हामी युवा हो, लड्नुपर्छ, पढ्नुपर्छ, भोलि आइपऱ्यो भने मार्छन्, मार्नुपर्छ, त्यस्तो एउटा आएको एकछिन चाहिँ होस् भनेको। तर माङको कृपा चाहिँ हङकङ आउँदा भयो। अनि त्यतिखेर फेरि हङकङमा चाहिँ अनि यसको एकदमै त्यो जरुरत भइरहेको रहेछ क्या सर। अनि म त्यसरी हङकङ आएँ। हङकङमा 2004 सालदेखि नै धर्मको स्थापना गर्नुभयो, जुन चाहिँ हाम्रो मोहनमान नेम्बाङ, देवमान आङबुहाङ, खड्कबहादुर मादेन होइन, उहाँहरू शान्ति आङबुहाङ, उहाँहरू चाहिँ यहाँ एकदमै खटिराख्नु भएको थिएछ। म चाहिँ ठ्याक्कै फेरि मलम लगाउन आइपुगेँ क्या सर हङकङ। अनि ठ्याक्कै म आएको भोलिपल्ट नै तिहार थियो। तिहारमा हङकङमा किराँत धर्मबाट पहिलो देउसी पनि म आएपछि सुरु भएको हो सर। त्यसरी सुरु भयो।
जस के खोज्छस् कानो आँखो भन्छ नि, एउटा उखान छ नि होइन, त्यस्तै भएछ।
हजुर हजुर
ढुङ्गा खोज्दा त वास्तवमा देउतै मिलेछ नि त होइन। हङकङमा एउटा सेवा सावाको खाँचो थियो, विशेष गरी साङदाङिन वरुङ सावाको खाँचो थियो, त्यो पुरा भयो।
त्यसरी हजुर हजुर
तर जस तपाईँको आफ्नो चित्त बुझाइ चाहिँ भएन छ कुरा बुझ्दाखेरि, जानु हुँदैन होइन, यहीँ बसेर केही गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ त्यहाँ अलिकति होइन अधुरो रहेछ।
हजुर हजुर हजुर।
र तपाईँलाई यस्तो लाग्दैन कि अहिले भनौँ किराँत धर्मको काम गर्नको लागि, किराँत धर्मलाई व्यापकता दिलाउनलाई, गुरु गुरुआमाको विचारलाई विश्वभरि फिजाउनको लागि, प्रवाह गर्नलाई, किराँत धर्मको लागि केही गरौँ भन्नको लागि माङ्सेबुङमै बस्नु पर्दो रहेछ कि बाहिरबाट पनि गर्न सकिँदो रहेछ त?
होइन, यो चाहिँ जुन कस्तो भने नि, जस्तो मान्छे जहाँ छौँ त्यहीँबाट गरे एकदमै संसारमै धर्मलाई पुर्याउन सकिने रहेछ। जुन चाहिँ अहिले आएर जस्तो म गर्व म चाहिँ किन गर्छु भने, पूर्व माङ्सेबुङ भएको भए सायद यति चिनिँदिन थिएँ होला र यति किराँत धर्ममा योगदान गर्न सक्दिनँ थिएँ होला। तर हङकङ आएपछि मैले तन मन धन सबै कुराले गर्न सकेँ।
होइन। अब जस्तो कति त इच्छा हुँदा हुँदै पनि सुम्बोगेन हुवाहरू दिनु सकिँदैन, तर अहिले चाहिँ कुनै पनि मठ मन्दिरमा निर्माण गरेको मूर्तिहरू मन्दिरहरूमा सायद तुलक तुम्साको नाम र हुवा नपुगेको कमी छ होला होइन। त्यो जसले मलाई सम्झेन भने मात्रै त्यहाँ पुग्दैन होइन, नत्र मैले सुनेको जानेको जहाँ बन्दैछ भने हुवा पुगेकै हुन्छ होइन। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। र अहिलेको समयमा चाहिँ समय सापेक्ष संसारको कुना कुनामा रहेर पनि किराँत धर्मलाई विश्व शान्ति मानव एकताको शङ्खघोष गर्न र किराँत धर्मलाई व्यापक गर्न सकिन्छ सर। पहिले चाहिँ मलाई एकछिन त्यो फिलिङ हुन्थ्यो, तर जब म हङकङ आएर पछि एउटा ब्राउड एउटा ठुलो विचारले हेर्दाखेरि हामीले जहाँ रहे पनि, जस्तो हङकङमा म आएपछि तपाईँको 400-500 जनाभन्दा धेरै शब्दी भए होइन, त्यो म नआएको भए उनीहरू हुँदैन थिए नि त। अब कति अब अहिले बढ्ने क्रममा छ हङकङमा त। तपाईँको नेपालमा बरु धर्मले धर्मावलम्बी खोज्छ सर, यहाँ त सबैले तुलक तुम्सा खोज्छ अहिले, चाहे गुरुङ होस्, चाहे जोगी होस्, चाहे भोगी होस् होइन, चाहे पिनिबा होस्, चाहे कामी होस्, दमाई होस्, दुख बिमारमा हामीलाई नै चलाउँछ होइन, हाम्रो धर्मलाई चलाउँछ, हाम्रो कर्म संस्कारलाई चलाउँछ। त्यही भएर एकदमै खुसी लाग्छ। अनि बिस्तारै हामीले गरेर गुरु गुरुआमाको उहाँहरूको सेवा खाउन्, हाम्रो महागुरु फाल्गुन्दज्यूको सेवा खाउन्, धर्म उपदेशलाई लिएर गरेपछि निको पनि भइराखेका छन् र धर्ममा एकदमै बढ्दो क्रम छ। तर दुःखको कुरो चाहिँ अहिलेको कोभिडले चाहिँ पहिले जस्तो अब व्यापक गर्नु सकिएन। हामीले संस्था किराँत साहित्योत्थान सङ्घको संस्थाले नै र माङ सेवा सभाको संस्थाले नै हामीले केही समय सेवा पनि रोक्यौँ क्या सर। अब अहिले चाहिँ फेरि सुरु गर्ने यही महिनाको 13 तारिकबाट थोरै थोरै मान्छे जम्मा भएर सुरु गरौँ भन्ने निर्णय भएको छ।
जे होस्, तपाईँले भनिरहँदाखेरि त्यतिखेरको सोच अहिले सम्झिँदाखेरि त्यो साँगुरो थियो रहेछ, अहिले अलिक ब्रोड सेन्समा आउनुभयो होइन।
हजुर, एकदमै एकदमै एकदमै।
आखिरी हङकङमा बसेर पनि सेवा पुर्याउन सकिँदो रहेछ। ठुलो कुरो के रहेछ भने इच्छा शक्ति रहेछ होइन।
हजुर हजुर, सबैभन्दा।
इच्छा शक्ति एउटा मन हुनुपर्दछ, मन फराकिलो हुनुपर्दो रहेछ, जहाँसुकै रहेर पनि काम गर्न सकिँदो रहेछ। हाम्रो तुलकजीको विचार अहिले सुन्यौँ।
हजुर हजुर
उहाँ हङकङमा पुगिसकेपछि उहाँ साङदाङ नुवारुम साबा तुलकहाङ तुम्सा हङकङमा पुगेपछि उहाँ किराँत साम्यो माङ सेवा सभा को अर्थात् भनौँ माङ सेवा सभाहरूको एउटा संस्था छ, त्यसको चाहिँ राष्ट्रिय समिति हङकङको उहाँ अध्यक्ष समेत बनिनुभयो। अनि किराँत धर्म तथा साहित्य उत्थान सङ्घ को राष्ट्रिय समिति हङकङको उपाध्यक्ष समेत बनिनुभयो।
हजुर हजुर
अनि त्यति मात्रै होइन, तपाईँहरूको एउटा माङिम, एउटा अस्थायी माङिम छ, त्यसको पनि तपाईँ प्रमुख माङ सेवा सभा होइन तुलकजी?
हजुर हजुर
अनि एउटा मलाई सुन्न मन लागेको नि, तपाईँहरूले पहिलोचोटि, तपाईँ पनि हुनुहुन्थ्यो होला सायद, पहिलोचोटि त्यो माथि मङ्की हिलमा, हङकङको एउटा त्यो मङ्की हिल भन्ने ठाउँ छ, त्यहाँ सागमुरा वादेमा गर्नु जाँदा अथवा त्यहाँ सेवा गर्नु जाँदाखेरि एउटा घटना सुनाइदिनुहोस् न, कस्तो भएको थियो
हजुर। त्यो चाहिँ यो चाहिँ एकदमै अहिले पनि यहाँ सबैको आँखामा सबैले सम्झिरहनुहुन्छ।
सबैलाई मजा हुन्छ होला।
जुन चाहिँ त्यो समयमा चाहिँ मङ्की हिलमा गएर अब के जान्नु त होइन, जानिँदैन। अनि त्यतिखेर चाहिँ यो चाहिँ म आउनुभन्दा अगाडिको कुरा हो, तर म उहाँ त्यो जानकारी गराउँछु। जुन चाहिँ हाम्रो मनपर्सा थलङ गुरु आउनु भएको थियो है, अनि त्यतिखेर उहाँहरूले मङ्की हिल गएर अब के थाहा त बुकिङ गरेर गर्नुपर्छ, यता गर्नुपर्छ थाहा छैन। अनि गएर उहाँहरूले सेवा पूजा सुरु गर्नुभएछ। अनि ताम्बुङ तेलाहरू चाहिँ भ्याउनु भयो। अनि हाम्रो अब अष्टम यज्ञको लागि तयारी भयो, मिदुङ मिराग पनि उठ्यो। त्यतिखेर चाहिँ टाटा टाटा टुटु गरेर पुलिसले घेरिहालेछ के। पुलिसले घेरेर तपाईँको अहिले रोक भन्छ है, रोक भन्छ, हाम्रो पनि त धर्मावलम्बीहरू कहाँ कमी छ त होइन। अनि होइन हामी यो पोलिसकेर भन्छ, कहाँ हातकडी अब जेलमा लानु आँटिसक्यो हाम्रो चाहिँ, फेरि होइन एक पोल्नु दिनु नि भनेर भन्दा पनि मानेनन्। र त्यतिखेर चाहिँ आगो उठिसकेको पनि एक दाना एक दुई दाना चामल पनि मजाले पोल्नु नपाई हामीलाई पूजाआजा गर्नुबाट यहाँ हङकङ सरकारले रोकेको थियो। अब त्यो चाहिँ कस्तो भने त्यो हामीले सिस्टम नअपनाएपछि त्यो भोग्नु परेको हो। त्यतिखेर चाहिँ थाहा थिएन नि त। नभए अहिले चाहिँ हामी बक्कैदा तपाईँको मङ्की हिलमा कार्यक्रम गर्दाखेरि 1-1.5 महिना अगाडि नै बुकिङ गर्छौँ त्यो क्षेत्रफललाई।
अनि त्यो क्षेत्रफलमा हामी यस्तो यस्तो कार्यक्रम गर्दैछौँ है भनेर लिखित हामीले दिएको हुन्छौँ र कति दिनको बुक गर्ने हो त्यसको दस्तुर तिरेको हुन्छौँ। त्यसपछि उनीहरूले नै हामीलाई सुरक्षा दिएर हामीलाई कार्यक्रम सफल गर्न सहयोग गर्छन् सर अहिले।
मैले त्यो पुरानो कुरा के अरे ताजगी गराएको मात्रै यहाँहरूलाई, किनभने त्यो साह्रै रमाइलो भएको थियो। त्यतिखेर मलाई थाहा हुनु कारण चाहिँ के हो भने हङकङमा किराँत धर्मको सुरुवातदेखि नै मैले पनि सानो सानो योगदान पुर्याउँथेँ नेपालबाटै, हरेक कार्यमा मलाई थाहा भइरहेको थियो।
हजुर हजुर हजुर। अहिले पनि यहाँकै छ त, जस्तो ब्यानर चाहियो भने सानो म्यासेज आउँछ सर।
होइन होइन, धेरै त्यो धेरै श्रेय अब श्रेय होस् होला। अनि त्यतिखेर चाहिँ मैले सुन्दा मलाई पनि मजा लागेको थियो, किनभने त्यो हुनु पनि उहाँहरूलाई पनि अचम्म लाग्यो होला सरकारलाई, एकैचोटि जङ्गलमा आगोको के अरे धुवाँ उठ्यो, धुवाँ उठेपछि आगो लागि भयो भन्ने भयो कि उहाँहरूलाई, सरकारलाई त्यो लाग्नु नि स्वाभाविकै थियो।
हो हो हजुर।
त्यसपछि हेलिकप्टर आउने, त्यो हेलिकप्टरै माथि उड्नेरी भयो अरे तल पुरा, अझै हाम्रो तुलकजीले अझै धेरै कुरा भन्नु भएन होइन, माथिबाट हेलिकप्टरहरू पुरा उडिरहेको छ अरे, तलबाट पुलिसहरू, त्यसपछि फायर फाइटर के भन्छ दमकलहरू पुरा मार्गलाई तयारी अवस्थामा भरेन कि यसो हेरेको त यतलादुङ सिमी गरेको सानो एउटा छ।
के हेलिकप्टर ओर्ने तलको तलै। सबै सबै सबै। पूजा।
अनि एकछिन अलिक कुराकानी मिलेन, तर पछि मिलेछ, त्यो बुझाबुझ नभएको के।
हजुर हजुर, तर पनि गर्नु दिएन।
स्टार्टिङमा हङकङमा किराँत धर्मको सुरुवात यसरी पनि छ, एउटा इतिहास यो सायद बन्छ होला। अनि पछिल्लो पनि मलाई सोध्नु मन पऱ्यो क्या, तपाईँहरू म के अरे ससुरा ज्वाइँ मिलेर मकाउसम्म पनि जानुभयो नि होइन, पनि अलिकति सुनौँ, त्यो पनि रमाइलो छ जस्तो लाग्छ मलाई।
हजुर। हो, त्यो चाहिँ त्यहाँ एउटा, हजुर, त्यो चाहिँ हङकङमा म बसेर दुई तिनवटा अभियानहरू चाहिँ राम्रो भयो। जस्तो अब मकाउमा हामीले विवाह कर्म पनि हङकङबाट मकाउसम्म गयौँ। मकाउकै तर हाम्रै नेपाली हो तर बसोबास मकाउमा रहेछ, छोरी चाहिँ हङकङमा, त्यही भएर उहाँहरूको विवाहको लागि चाहिँ हामी मकाउ गएर पनि 2-3 दिन बसेर विवाह गरिदियौँ। अनि हङकङबाटै पनि मैले तपाईँको हाम्रै सङ्घको आयोजनामा यहीँबाट पनि हामी 8-9 जना टोली फक्ताङलुङ पनि गयौँ सर होइन, सक्सेस पनि भएर आयौँ। एउटा हङकङमा बसेर पनि अभियानहरू धर्म, एउटा धर्मलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हदमा सोचेर अगाडि बढिराखेको छौँ। अहिले पनि क्रिएटिभ नै हो, तर यो एउटा अहिलेको महामारीले गर्दा थोरै निष्क्रिय भएको छ। अब फेरि पुनर्रूप आउने सोचमा छौँ सर।
मैले तुलकजी, मैले बुझ्न चाहेको एउटा थियो, तपाईँहरूले एउटा अघि मैले प्रसङ्ग उठाएको थिएँ के भने एउटा गैर किराँत धर्मावलम्बी, मलाई लाग्छ त्यो अफ्रिकन निग्रो के हुनुपर्छ, त्यसको प्रसङ्ग उठाउनु खोजेको थिएँ मैले।
हो, त्यो त धेरै छ सर। अब त्यो त्यहाँनिर त कस्तो भने इन्डियनदेखि लिएर तपाईँको अब अफ्रिकनहरू पनि हामी उनीहरू हाम्रो धर्मलाई, हाम्रो कर्म संस्कारलाई मन पराएर उहाँहरूको घर घरमा पूजाआजा गर्नु गएका छौँ। उहाँहरूले चाहिँ सबैभन्दा ठुलो मन पराउनु नै हाम्रो एउटा फल फलेदुबाट गर्नु, जुन चाहिँ हामीले हाम्रो कर्महरू उहाँहरूले देखेर हामीलाई साह्रै मन पर्यो, बिस्तारै हामी धर्ममै छिर्छौँ भनेर आश्वासन पनि दिनुभएको छ। तर यहाँ चाहिँ कस्तो छ भने हाम्रैमा शब्दी नभए पनि कर्म चाहिँ हाम्रोबाट गर्ने चाहिँ हङकङमा एकदमै धेरै छ। त्यो अब तपाईँको के अरे यो इन्डियनको के अरे इन्डियनहरू, यो बङ्गाली, तपाईँको केरला होइन, उनीहरूले पनि हामीसँग गरेको छ क्या सर। उहाँहरूबाट हामी जान्छौँ, उनीहरूले हाम्रो होमादि गर्ने प्रक्रियालाई मन पराएर उहाँहरूले गर्नुभएको छ। अब जस्तो काममै पनि एउटा हप्सी बिमारी भयो होइन, अब बिमारी भएपछि मैले त्यहीँ के के गरिदिएपछि निको भएर अहिले उसले हामीलाई मान्छ के, हाम्रो धर्मलाई मान्छ। त्यसरी चाहिँ एकदमै अहिले विदेशीहरूलाई पनि टच गरिराखेको छ सर अहिले हङकङमा।
किनभने यहाँहरूलाई थाहा छँदैछ कि हङकङमा विशेष गरी विभिन्न देशका व्यक्तिहरू चाहिँ नागरिकहरू चाहिँ काम गर्ने सिलसिलामा त्यहाँ जम्मा हुन्छन्, विशेष गरी फिलिपिन्स, इन्डोनेसिया, भियतनाम, भारतका विभिन्न ठाउँहरूबाट, पाकिस्तान, नेपाल, सम्भवतः अझै रमाइलो त के अरे नेपालीहरूसँग चाहिँ अलिक हङकङको भनौँ चाइनिज मुलकोले भएकोले गर्दाखेरि अलिकति बढी मिलजुल पनि हुन्छ, विशेष गरी एउटै रेसको सायद एउटै वर्णको भएर पनि हुनसक्छ।
हो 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 हो
जस हाम्रो तुलकजीले बताइरहनु हुँदाखेरि एउटा नयाँ कुराहरूले सुन्नुभयो होला कि हाम्रो धर्ममा उहाँहरू अब भनौँ दीक्षित भएर नपसेपछि अथवा भनौँ धर्म प्रवेश आदिको रूपमा नभए पनि कर्मकाण्ड चाहिँ उहाँहरूले पछ्याउँदै आउनु भएको छ भन्ने यो निश्चय खुसीको कुरा हो।
हो,
हुन त अहिले नेपालमै पनि अरू अरू ठाउँको त बाहिरको त त्यो विभिन्न व्यवस्था परिवेशले हुनसक्छ होइन, बाहिर त विभिन्न व्यवस्था हुनसक्छ नि त, जस्तै फेदाङमा नभेटिएला अथवा आफ्नो भनौँ आफ्नो तरिकाको गर्ने पुजारी नभेटाएर त्यस्तो भएको हुनसक्छ।
हो, हजुर, हो, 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 हो,
तर नेपालमै पनि त्यो चाहिँ बिस्तारै त्यो प्रक्रिया चाहिँ सुरु भइसकेको छ। किन भन्दाखेरि हामी त के भन्छौँ भने सकभर मितव्ययिता अपनाउँ भन्छौँ नि त होइन।
हो,
हाम्रो तरिकाले गर्दाखेरि के हुन्छ भने मितव्ययिता हुन्छ भनेको खर्च कम हुन्छ। अनि त्यो अर्थले चाहिँ अहिले पछिल्लो अवस्थामा मान्छेहरू खर्च कम गर्नलाई पनि यो अपनाउँदो रहेछन्।
हो,
यहाँ म यसो हेर्छु, म पनि यहाँ काठमाडौँतिर हेर्छु, अरू ठाउँमा हेर्छु, उनीहरूले चाहिँ सहजताको लागि धर्ममा प्रवेश नगरे पनि त्यो तरिकाले गरिराखेको हुन्छन्।
हो, हो,
अर्को कुरो चाहिँ कति अलिकति पढे लेखेकोहरू पछिल्लो अवस्थामा चाहिँ के छ भने यो भेजिटेरियनको कुराहरू अथवा बलि पूजा चाहिँ बलि हत्या गर्नु हुँदैन, पूजा गर्दाखेरि कम्तीमा होइन बलि पूजाको तरिकाले चाहिँ गर्नु हुँदैन, काटमार गर्नु हुँदैन भन्ने एक किसिमको मेन्टल्ली उहाँहरूलाई त्यो पढ्दै गएपछि चाहिँ होइन दिमागमा त्यस्तो घुस्दै गएपछि चाहिँ धर्म प्रवेश नगरे पनि के अरे पूजाआजा गर्दाखेरि चाहिँ त्यो हाम्रो तरिकाले गर्ने खालको प्रक्रिया चाहिँ धेरै चलेको छ। हुन त यहाँ हाम्रो के अरे सेवासाबाहरू पनि यही अहिले जुम भर्चुअलमा हुनुहुन्छ होइन, उहाँहरूले पनि त्यो भोगिराख्नु भएको छ।
हो,
हाम्रो तुलसीले ठ्याक्कै हङकङको पनि त्यस्तै के सुनाउनु भयो।
हो।
हङकङमा अहिले म सुनौँ कि राम्रो बढोत्तरी छ। अनि अब के छ तपाईँहरूको हङकङमा अब माङिमलाई त्यो अस्थायी माङिमलाई स्थायी बनाउनेतर्फ पनि तपाईँहरूको सोच?
योजना छ सर, त्यो हाम्रो एकदमै योजना छ। अब पहिलेदेखिकै योजना हो, तर अब अहिले थोरै त्यो समयले पनि त्यसो गर्यो। तर अहिले हामी निचोडमा चाहिँ एउटा स्थायी रूपमा नलिई नहुने रहेछ भन्ने योजनामै पुगेर अब हामी कदममा छौँ सर, त्यो सम्भव पनि छ।
अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्यौँ तुलकजी।
हजुर,
आज मैले टाइम निकै लिएको छु किनभने हाम्रो रामकुमार सिङथेबेज्यू सायद बोल्न सक्नुहुन्न होला, उहाँ काम विशेषमा हुनुहुन्छ अनि उहाँको टाइम पनि मैले लिँदैछु। अब अन्त्य अन्त्यमा सोध्नु पर्दाखेरि अघि नै सुरुमै कुरा उठेको थियो, तपाईँको अहिले बसोबास विशेष गरी निवास चाहिँ अलिक व्यवस्थित हुँदै गएको भन्ने अघि सुरुमा भनिहाल्नुभयो, मलाई म सोध्थेँ नै, कस्तो छ त्यो, त्यसको बारेमा अलिकति?
हजुर। यो चाहिँ मैले स्पष्ट भन्नुपर्छ, हङकङमा चाहिँ गभर्मेन्टले एउटा सुविधा दिएको छ क्या सर, यो जुन चाहिँ हामी भाडामा 10,000 12,000 होइन हङकङ डलर, जस्तै मै भनौँ न म 12,500 तिरेर बस्थेँ। तर मैले आजभन्दा 8 वर्ष अगाडि नै एप्लाई गरेको थिएँ, जुन चाहिँ एउटा सरकारी घर भन्छ, त्यो चाहिँ सरकारले नै हामीलाई उपलब्ध गराउँछ। त्यो चाहिँ हामी हङकङमा चाहिँ हाम्रो शाखा सन्तान पुस्तौँ बसिन्जेल उनीहरू त्यहीँ बस्नु पाउँछ र भोलि हामीले त्यही खरिद गरे पनि भयो होइन, त्यस पनि यहाँ छुटमा मिल्छ। तर यो चाहिँ एउटा हल दिएको हुन्छ, यो आफैले बनाउनु पर्छ सर। यहाँ चाहिँ लगभग हङकङ डलर अब 2.5-3 लाख जस्तो खर्च हुँदो रहेछ। त्यसपछि चाहिँ अब आफ्नै घरमा बसे जस्तो भयो होइन। यो चाहिँ बिस्तारै अब मैले आफै किन्छु भन्दा पनि मिल्यो सर। अनि अहिले भर्खरै म चाहिँ त्यसमा सक्सेस भएर अब रेन्टली टेन्सनबाट चाहिँ अहिले मुक्त हुँदा चाहिँ धेरै मुक्त भए जस्तो, अब अलिक बढी धर्मलाई टेवा पुर्याउन सकिन्छ होइन, अलिक बढी माङहाङ थाम्न सकिन्छ भन्ने खालको फिलिङ्स आउँदो रहेछ है सर। अनि यहाँ बल्ल म चाहिँ त्यसमा सफल भएको छु। यो पनि म चाहिँ माङ आशीर्वाद नै भन्छु, त्यति सजिलै अब धेरै नेपालीहरूले पाउनु गाह्रो हुन्छ।
त्यसो भए त अब यो बनाउँदै हुनुहुन्छ, पछाडिबाट यसो हेर्दा पनि देखिन्छ तपाईँको पछाडिपट्टि बनिँदै गरेकोहरू सबै देखिन्छ। भने त के घर पैँचो पनि खानुपर्ने हो तुलकजी?
अब केही समयपछि चाहिँ केही पछि यहाँ सेवा साबाहरू म लगायत धेरै बोलाएर यहीँ सेवाहरू लगाउँछु।
नबिर्सिनुहोस्, भर्चुअली किराँतलाई नबिर्सिनुहोस्, हाम्रो यो सबै हाम्रो साथीभाइहरूलाई नबिर्सिनुहोस्, सबैलाई खुवाउनुपर्छ।
हुन्छ। हुन्छ। हुन्छ हुन्छ हुन्छ, ठिकै छ।
भर्चुअली भयो भने खुवाउनुपर्छ। अब जमाना यस्तो छ होइन, डिजिटल्ली हो नि त जमाना, डिजिटल जमाना आइसक्यो।
हजुर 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 हजुर
खुसी लाग्यो एउटा किराँत धर्मावलम्बीले प्रगति गरेको देख्दाखेरि निश्चय नै अर्को किराँत धर्मावलम्बी खुसी हुनुपर्छ।
हजुर।
ईर्ष्या गर्नु हुँदैन, चङ नाइन भन्छ नि हाम्रोमा, त्यो चङ नाइन पनि गर्नु हुँदैन।
हो हो हो
धेरै चङ नाइन पनि गर्नेहरू छन्, हामीले सुनेका छौँ, देखेका छौँ, त्यस्तो कहिले गर्नु हुँदैन।
सर, त्यसमा मेरो नाम पनि पर्छ के सर, त्यही भएर त्यसमा मेरो नाम पनि के यो बाहिरबाट नटोकेको र नगाएको नाममा पनि पर्दैन के तुलक तुम्सा पनि सर।
एउटा साथीले गरेको प्रगतिमा हजुर के
अब तपाईँ पनि धेरै सुन्नुहुन्छ होला होइन, तर आफ्नो बाटो छोड्नु हुँदैन, किराँत धर्मको ट्र्याक छोड्नु हुँदैन, बढिरहने हो भनेर लागिरहेको छु सर।
खुसी लाग्यो। निश्चय नै मैले भने नि, एउटा भनौँ हाम्रो किराँत धर्मावलम्बीले प्रगति गरेको, उन्नति गरेकोमा सबै खुसी हुनुपर्छ। उहाँलाई बरु हामीले एउटा शुभ आशीर्वाद दिन सकिन्छ कि बधाई दिन सकिन्छ कि शुभकामना दिन सकिन्छ, त्यतातर्फ लाग्नुपर्छ, न कि खुट्टा तान्नेतर्फ लाग्नु हुँदैन कहिले होइन।
हजुर हजुर
अब त्यस्तो प्रवृत्ति कहिले पनि त्यो प्रगतिले होइन हामी माथि पुग्न सक्दैनौँ।
हजुर।
तुलकजीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अन्तिममा तुलकजी, हामी निकै लामो बस्यौँ, केही भन्नु छ अन्तिममा? मैले त मेरो तर्फबाट त सिध्याएँ।
म थोरै अरूभन्दा पनि विशेष गरेर म हृदयबाट नै हाम्रो भर्चुअल कनेक्टिङ जुन कमिटी सबैलाई धन्यवाद दिन चाहन्छु। अहिले अब तपाईँ सञ्चालनको मलाई सहयोगीको रूपमा रहेको भन्नुभयो, यहाँलाई झन् यरी यरिक नोगेन होइन, अब मेरो छुटेको टुटेको कुराहरू तपाईँले परिपूर्ति गरिदिनु भयो। अनि जति पनि हाम्रो भर्चुअल कनेक्टिङमा जोडिनुहुने साइनो अनुसार बुवा आमा दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई यरिक यरिक नोगेन उपस्थित भएर मेरो कुरा दुई शब्द सुनिदिनु भयो र संसारमा रहनुभएका सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावहरूलाई पनि हामी सबै यसरी नै यो भर्चुअल कनेक्टिङले गरेको प्रोग्रामहरूमा सामेल भएर जुन एउटा किराँत धर्म दर्शनलाई उठाएर लाने, संसारभरि छराउने योजनाले उहाँहरू तपाईँ हामी सबै अगाडि बढेका छौँ। म पनि अहिले भर्चुअल कनेक्टिङ हङकङको मेम्बरमा छु। मेरो एउटा हङकङमा थोरै दुर्भाग्य चाहिँ ठ्याक्कै यो समयमा हाम्रो काम हुन्छ क्या, अनि त्यसले गर्दाखेरि कति इच्छा हुँदा हुँदै पनि लाइभ आउनु सकिँदैन र पनि प्रयास गर्नेछौँ र पनि अब लाइभमै नआए पनि तपाईँको बाँकी त सुनिराखेकै हुन्छौँ र एकदमै खुसी लागेको छ। संसारमा रहनुहुने सबैलाई मेरो तर्फबाट सेवाहरू भन्दै मेरो पनि कुरा यहीँ रोक्न चाहन्छु। सेवाहरू।
ल, धन्यवाद छ तुलकजी। यहाँ मैले पेजमा तपाईँले बोलिरहँदा यहाँ पेजमा हेरेँ, हामीले जहाँबाट हामीले लाइभ गरिरहेछौँ त्यहाँनिर शुभकामनाका सन्देशहरू, बधाईका सन्देशहरू बाहेक अन्य छैनन् सदा जस्तै। कहिलेकाहीँ मात्रै हाम्रो छिटपुट प्रश्नहरू आउँछ, तर त्यति छैन। जस्तै हिजोको कार्यक्रममा हाम्रो ठ्याक्कै कार्यक्रम सक्दाखेरि चाहिँ प्रश्न आएको थियो, हिजो विक्रमजीको थियो, विक्रमजीको त्यो जुत्ताको प्रसङ्ग आउँदाखेरि अब तपाईँहरू त सँगसँगै हाम्रो तुलकजीहरू पनि, हाम्रो खिङसेमी शर्माजीले सोध्नु भएको थियो, ए खिङसेमी अरे हाम्रो हृदय जबेगुले उहाँ चाहिँ धनुषबाट सोध्नु भएको थियो, दाई नवीन दाई त्यो जुत्ता बोक्ने चाहिँ को एकचोटि सोधिदिनुहोस् न भनेर भन्दै थियो। अब त्यो वास्तवमा आज चाहिँ भनिदिन्छु, सायद हाम्रो उहाँले सुनिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला, हृदय जबेगुजी त्यो जुत्ता बोक्ने तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ लोकन्दे हुनुहुन्थ्यो नि त त्यो कार्यक्रममा।
हजुर।
हिजो छुटे पनि आज हामीले त्यसलाई कभर गऱ्यौँ होइन।
हजुर हजुर
किनभने हाम्रो विक्रमजीसँगैको हाम्रो तुलक तुम्साजीहरू उहाँहरू एउटै समकालीन हो, सँगै हो।
हजुर।
अघि हाम्रो भग्याङ फेजङ पनि देखिएको थिएँ, उहाँ भर्खरै फेरि कता बाहिरिनु भयो जस्तो छ, भग्याङ फेजङ पनि हुनुहुन्थ्यो।
ए
तपाईँहरूको एउटा एकदम अप्ठ्यारो कालखण्डमा मुलुकलाई मात्र होइन कि किराँत धर्मलाई पनि एकदमै असहज भएको परिस्थितिमा प्रसव वेदना भन्छ नि होइन, त्यो अवस्थामा तपाईँहरू आउनुभयो त त्यो बेलामा तपाईँहरू हुर्किनुभयो, त्यो बेलामा तपाईँहरूले केही सम्हाल्नुभयो, त्यो बेलामा तपाईँहरूले केही गर्नुभयो, त्यसले किराँत धर्मलाई निकै राम्रो पुर्याएको छ।
हजुर।
आज त विश्वभरि किराँत धर्म जहीँ तहीँ पुगेको छ। तपाईँले आफै हङकङमा मजाले छर्नु भएको छ, इभन तपाईँले के अरे मकाउसम्म पुर्याउनु भयो। त्यति मात्र होइन नि, मैले अघि नै भने नि त हङकङमा त विभिन्न देशको आएर त्यहाँ चाहिँ काम गर्ने भएकोले गर्दाखेरि तपाईँले ख्याल ख्यालमा तपाईँलाई थाहा छ कि छैन, तर तपाईँले जान्दा नजान्दै अथवा भनौँ जान जानी होस् या नजा अनजानैमा होस्, तर तपाईँले त्यो धर्म चाहिँ एक किसिमको फिजाइसक्नुभयो। किनभने त्यो व्यक्ति इन्डोनेसिया जान्छ नि त, इन्डोनेसियन त भोलि गएर इन्डोनेसिया जान्छ, फिलिपिन्स जान्छ, फिलिपिनो त होइन। त्यो हो।
हजुर।
त्यस्तो तरिकाले के भयो भने उसको मन मस्तिष्कमा त्यो लिएर जान्छ क्या, कर्म, त्यो धर्म होइन, त्यो विचार लिएर जान्छ। तपाईँ यस्तो व्यक्तिहरू चाहिँ एकदम महान हुनुहुन्छ। वास्तवमा तपाईँको सुरुको विचार चाहिँ गल्ती थियो रहेछ। अहिले यसो सम्झिँदाखेरि तपाईँ हङकङ जानुभयो क्या ठिक होइन।
हजुर। हजुर।
जस तपाईँ यो सबै कार्यको हकदार चाहिँ तपाईँ मात्रै हुनुहुन्न, एक्लो हुनुहुन्न। म त फेरि पनि भन्छु, तपाईँले सुरुमा नि भन्नुभयो तपाईँको बुवाको योगदान, मामको आशीर्वाद तपाईँले पनि भन्नुभयो, बुवाले गर्नुभएको आशीर्वादले गर्दाखेरि मैले पनि गर्न सकेँ भन्नुभयो, बुवालाई एउटा सम्मान गर्नुभयो।
हजुर। हजुर।
आज हर्कमान तुम्साकै नाममा भए पनि कार्यक्रम भयो। ठिकै छ। अब हाम्रो यो जुम भर्चुअल भिडियो कन्फरेन्सिङमा कोही व्यक्ति हुनुहुन्छ कि उहाँ हाम्रो तुलकजीलाई केही कुरा राख्न चाहनुहुन्छ भने कृपया हात उठाउनु होला। कसैको केही छ? हाम्रो ए मेहरमान लाबुङज्यू, ल किराँत धर्म तथा साहित्योत्थान सङ्घ केन्द्रीय समिति अथवा भनौँ केन्द्रीय उपाध्यक्ष मेहरमान लाबुङज्यू, उहाँले केही सोध्न खोज्दै हुन्छ अथवा केही भन्न खोज्दै हुन्छ है। तुलकजी सुनौँ है।
हुन्छ।
ल, सोध्ने कुरा त खास छैन कि मैले अब तुलकलाई चाहिँ म सायद याद नगरेको होला, भेटघाट त भयो होला। उसो बाबुजी राम्रो चिन्थेँ म, हर्कमान तुम्सा हाम्रो गुरु पराने, र बाबुको पिँढी तपाईँले थाम्दै आएको कुराहरू मैले राम्रो सुने होइन।
हजुर।
र पनि अझै तपाईँ जस्तो युवा सानो उमेरमै यो हाम्रो अब जुन चाहिँ हाम्रो गन्तव्य हाम्रो महागुरुको गुरुको इच्छालाई बुझेर अगाडि बढ्नु भएकोमा अब यस्तो अरू साथीहरूले पनि सुनेर यो गन्तव्य यो बाटोलाई त्यसरी लागोस् भन्ने तपाईँलाई अझै धेरै तपाईँले पनि यो भनिदिएकोमा अरूले सुनाइदिएकोमा धेरै धेरै धन्यवाद। र तपाईँको विशेषैको आयु होस् र जहाँ भए पनि त्यो तपाईँको इच्छा जो सोचेको छ त्यो चाहिँ कहिले नटुटोस्, माङको कृपा होइरहनेछ।
सेवा।
र राम्रो सुनियो, तपाईँको बालकदेखिको योगदान भइआएको छ, अहिलेसम्म भइरहेको छ भन्ने कुरा यसरी अरू युवाहरूलाई पनि अभिप्रेरित गर्नेमा तपाईँ पनि लाग्नुहोस् भन्ने मेरो शुभकामना गर्दै त्यो भन्छु। ल, धन्यवाद सबैलाई, धन्यवाद सबै साथीहरूलाई सेवारो,
ल सेवारो।
धन्यवाद छ। एउटा तुतु तुम्याङको हैसियतले पनि उहाँले आशीर्वाद दिनुभयो होइन।
हजुर हजुर हजुर
उहाँ फेरि दुईटा अर्थमा, एउटा त यहाँ अहिले ग्रुप मध्येको होइन उमेरको हिसाबले पनि हुनसक्छ, अर्को कुरो चाहिँ उहाँ संस्थागत हिसाबले पनि अहिले माथिल्लो पोस्टमा हुनुहुन्छ, किराँत धर्म साहित्य सङ्घको केन्द्रीय उपाध्यक्ष हो उहाँ।
हजुर। ए हजुर चिन्छु।
धन्यवाद छ हाम्रो मेहरबान लाबुङज्यूलाई। अरू कोही हुनुहुन्छ?
धन्यवाद सबैलाई।
अरू कोही हुनुहुन्छ भने कृपया हात उठाउनु होला। ए रामकुमारजी आउनु भएछ। रामकुमारजी तपाईँ बोल्ने अवस्थामा हुनुहुन्छ? फेरि अब उहाँ किनभने काममा हुनुहुन्छ। हजुर अनम्युट गर्नुहोस् न।
उहाँलाई अलिकति शुभकामना दिइहालौँ न, धेरै म
ए ल
ल सेवारो सेवारो।
बोल्दिनँ। ल
के अरे भर्चुअली यस आयोजक संस्था भर्चुअली कनेक्टिङ किराँतका व्यवस्थापन प्रमुख किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति बेलायतका अध्यक्ष साङदाङेन वरुम साहब रामकुमार सिङथेबेज्यूलाई इन्डिङ नोट दिनलाई म अनुरोध गर्दछु। ल
सेवारो हजुरलाई।
सेवारो।
सबभन्दा पहिला हजुरलाई अघि त अलिकति स्वागत त गरिसकेँ, अब अहिले पनि फेरि स्वागत गर्नुपर्ने। हाम्रो हजुरलाई लगायत हाम्रो माङमिङसोज्यूलाई पनि स्वागत अभिवादन के के भन्ने, अब उहाँलाई धेरै कुराहरू हजुरले भन्दा नि धेरै उहाँले कभर गरिदिनु भयो।
हजुर।
त्यो सुनमाथि सुगन्ध भन्ने कुरोहरू आयो त्यहाँ, एकदम राम्रो छ।
हजुर।
हजुरको सबै कुरोहरू सुन्नु पाइयो। मान्द्री डाँडामा सुतेकोदेखि लिएर अहिले हङकङको आफ्नै बिल्डिङ मजाले 2-3 लाखमा रेनोभेसन गरेर बसेको दृश्य हेर्न पाउँदाखेरि, मान्द्री डाँडामा सुतेको दृश्य त देख्न पाइएन, तैपनि त्यो कथाहरू सुनेर अहिलेसम्म आउँदाखेरिको भोगाइहरू एकदमै राम्रो लाग्यो। यसरी नै अगाडि बढ्नुहोस्, हामी सबै अगाडि बढौँ। गुरुको इच्छा नमासिन्ने ननासिन्ने एउटा कार्य गर्न हामी अगाडि बढेका छौँ। यो भर्चुअली कनेक्टिङ किराँत को सपना पुरा गरौँ हामी सबै मिलेर। उतापट्टि किराँत धर्म तथा साहित्य उत्थान सङ्घलाई छोडेर यतापट्टि जाने भन्ने होइन, हामीले उहाँहरूलाई सहयोग गर्ने हो, उहाँहरूको कार्य गरिदिने हो। हामीले उहाँहरूको एउटा मिडियाको रूपमा बसेर उहाँहरूलाई सहयोग गरिदिने हो। उहाँहरूले सबै कुरो भ्याउनुहुन्न, त्यसमा हामी लागि पऱ्यौँ, उहाँहरूकै काम गरिदिने हो हामीले, यसमा कुनै अन्यथा मान्नुपर्ने छैन। र हङकङको प्रतिनिधित्व पनि गर्दै हुन्छ, हङकङको सबै राम्रो भइरहेको छ, यसरी नै गर्नुहोला। अनि अर्को कुरो, अब धेरै कुरोहरू हजुरले गर्नुभयो, त्यो कुरोहरू मैले सुनिराखेको थिएँ।
एउटा मान्छेले कस्तो काम गर्दाखेरि चाहिँ जहिले जीवित होइन्छ भन्ने खालको एउटा कुरा पनि गर्नु भएको थियो। त्यो मलाई एकदम राम्रो लाग्यो। मान्छेले भन्छ नि स्वर्ग र नर्क, स्वर्ग र नर्क, स्वर्ग जाने नर्क जाने त कसलाई देख्छ? तपाईँले पनि देखेको छैन, मैले पनि देखेको छैन। तर मैले एउटा चाहिँ के चाहिँ विश्वास लाग्छ भने नमासिने ननासिने काम गर्नुहोस् जीवनमा, अरू मानिसको मनमुटुमा बस्ने बन्नुहोस्।
हजुर।
अरूको मनमुटुमा बस्नु जति बन्नुको निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। धार्मिक काम गर्नु पर्यो, सत्यता काम गर्नु पर्यो, विश्वासिलो काम गर्नु पर्यो। यी सबै चिज गरेपछि चाहिँ अरूको मनमुटुमा बसेपछि चाहिँ हजुर स्वर्ग, त्यसलाई चाहिँ स्वर्ग भन्छ क्या। जस्तै रामकुमार थेबे म मरेर गएँ, कसैले अह यो त एकदमै राम्रो मान्छे थियो, यो त पक्कै स्वर्ग गयो होला, त्यो चाहिँ स्वर्ग हो क्या। किनभने म उनीहरूकोमा मनमुटुमा बस्नु सकेँ नि त। तर यो रामकुमार थेबे चाहिँ मरेकै ठिक भयो यार, यो जति नराम्रो कोही थिएन, मऱ्यो ठिकै गयो, यो नर्क गयो, त्यो चाहिँ नर्क हो क्या। किनभने म अरूको मनमुटुमा बस्नु सकिनँ नि। हो त्यसले गर्दा आफ्नो बाबा पनि अरूको सबैको मनमुटुमा बस्नु भएको थियो र त्यो सम्झनाहरू आउँछन्। हजुर पनि अब मनमुटुमा बस्ने कोसिस गर्नुहोस्, गरी झन्डै झन्डै माथि पुगिसक्नु भएको छ, त्यहाँबाट तल नझर्ने कोसिस गर्नुहोस्, त्यहीँ बस्ने कोसिस गर्नुहोस्।
ठिकै छ।
र यसो भन्दै अब म धेरै कुरो गर्दिनँ। सम्पूर्ण हजुरलाई लगायत यो कनेक्टिङ किराँतको आजको बसिबियालो हेरेर बस्नुहुने सम्पूर्णलाई फेरि पनि म आज स्वागत, अभिवादन, लाइक सेयर गर्नुभएकोमा अनि कमेन्ट गरिदिनु भएकोमा, हाम्रो तुलक ज्यूको मिठा मिठा कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिँदै म चाहिँ बिदा लिनु पर्यो। हजुर माङमिङसोज्यू धन्यवाद हजुर।
हस् त, धन्यवाद ज्यू रामकुमार सिङथेबेज्यू। उहाँ तपाईँले देखिहाल्नुभयो, उहाँ बाहिर यसो सायद म एकछिन बाहिर हावा खानु निस्किन्छु है भनेर निस्किनु भएको होला सायद। यो गाह्रो छ, अब कार्यालयमा हुनुहुन्छ, तर यो भर्चुअल कनेक्टिङ किराँतको बसी बियालोले यस्तो एडिक्सन बनायो क्या नि। त्यो राम्रो एडिक्सन दुई खालको हुन्छ, एउटा राम्रो र नराम्रो। यो चाहिँ राम्रो खालको के, ऊ नसुनी नहुने, नहेरी नहुने, नबोली नहुने, त्यस्तो खालको भइसक्यो क्या।
यो छ राम्रो खालको, नहेरी नहुने नबोली नहुने, त्यस्तै त्यस्तै भइरहेछ र खुसी लाग्छ।
त्यस हुनाले
जे होस् हामी राम्रै ठाउँमा जाँदैछौँ जस्तो लाग्छ, सबैले सबैको माया पाएका छौँ होइन नवीनज्यू?
हजुर, अनि उहाँले जे होस् एउटा नौलो परिभाषा, नयाँ परिभाषा, एउटा नर्क र स्वर्गको एउटा परिभाषा यहाँहरूलाई सुनाइदिनु भयो।
सबैको माया पाएका छौँ।
तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला नर्क र स्वर्ग त कस्तो हुन्छ भन्ने कुरो उहाँले बताउनु भएको छ। र अब म कोही हुनुहुन्न जस्तो छ, कोही हुनुहुन्छ अन्त्यमा म अझै भन्न चाहन्छु, कोही हुनुहुन्छ भने हात उठाउनु होला, नत्र म अब बिदाबारी माग्नलाई गएँ। ए हाम्रो मनमायाजी हुनुहुन्छ, ल मनमायाजी, उहाँ चाहिँ किराँत साम्यो माङसेवा सभा नेवाला पान्जुम्बो भन्नाले किराँत माङसेवा सभाको काठमाडौँको समितिको सचिव मनमाया वनेम फागो, उहाँ मनमाया वनेम नेम्बाङ पनि भनौँ, उहाँ केही भन्न खोज्दै हुनुहुन्छ, कृपया अनम्युट गर्नुहोला मनमायाजी, अनम्युट।
सेवारो सबैलाई सेवारो। आजको हाम्रो तुलक तुम्सा हङकङबाट आउनुहुने
व्यवहार।
हाम्रो पाहुना परेवाज्यूलाई पनि सेवारो, अनि विभिन्न ठाउँबाट पाल्नुहुने हाम्रा दर्शक उपस्थिति जनाउनु हुने सम्पूर्णलाई सेवारो, अनि हाम्रो माङमिङसो कार्यक्रम सञ्चालकज्यूलाई पनि सेवारो, हाम्रो माङ्सेबुङ टिभी चलाएर बस्नुहुने हाम्रो लाउती सुमन लाउती भाइलाई पनि सेवारो। म धेरै त भन्न चाहन्न, हाम्रो तुलक तुम्सा मेरो एक सानोले भाइ पनि पर्नुहुन्छ, नन्दे भाइ पर्नुहुन्छ।
उहाँकोमा इन्टरनेट प्रब्लम भयो जस्तो छ,
हजुर हजुर।
यस्तै हो।
उहाँलाई धेरै धेरै के अरे कङ्ग्रेचुलेट गर्नु थाल्नु भएछ, एकदम खुसी लाग्यो।
ए बोल्दै हुनुहुन्छ।
निशा बहिनीलाई पनि अब धेरै धेरै बधाई छ, शुभकामना छ तपाईँहरू सपरिवारलाई।
हुन्छ।
अनि अब दुःख सुख त्यस्तै हो, हजुरले जुन गर्नुभएको सङ्घर्षहरू नै जीवनको साथी हो, गर्नुभयो, अझै पनि धेरै गर्न सक्ने हुनुहोस्, माङले साथ दियोस्, माङको आशीर्वाद रहिरहोस्, हामीबाट पनि धेरै धेरै शुभकामना छ।
हो।
प्रगति अगाडि बढ्नको लागि उन्नति प्रगतिको शुभकामना छ भन्न चाहन्छु। अनि अर्को कुरो चाहिँ अब हाम्रो ठाकुरज्यूबाट याङमुईको कुराहरू भइरहेको छ, याङमुईको कुरामा हजुरहरूको के धारणा छ, हजुरहरूले गरिसक्नुभयो होला, अरूलाई पनि के कति अगाडि बढाउने कुराहरू भनिराख्नु भएको छ, त्यो कुरा अगाडि बढाएन भने हाम्रो मुन्नुममा भने अनुसार चाहिँ
मनमायाजी, म हजुरलाई रोकेँ। मनमायाजी, हजुरलाई मैले एकछिन रोक्नै पर्ने भयो, कैँची चलाउनै पर्ने भयो। कृपया के अरे ट्र्याकभित्रै रहिदिनु होला, बुझ्नुभयो नि?
हजुर
लिक छोडेर हिँड्यो भने रेल पनि लड्छ कहिलेकाहीँ नि।
हजुर बुझेँ। अनि अलि हजुर हल्का प्रचार पनि गरिदिनु होला भन्न चाहेको, अरू केही होइन।
हुन्छ हुन्छ हुन्छ।
ल, धन्यवाद छ मनमायाजी, उहाँले बधाईका र शुभकामनाका सन्देश,
त्यति भन्दै मैले मेरो दुई वचन
बधाई र शुभकामनाको सन्देश दिनुभएको छ हाम्रो तुलकहाङ तुम्साज्यूलाई।
सेवारो भन्छु।
म जहिले पनि यहाँहरूलाई भन्ने गर्छु कि हाम्रो कार्यक्रममा सक्दाखेरि चाहिँ यो भिडियो कन्फरेन्सिङमा जोडिनु भएकोहरूले कृपया क्वेसन अथवा आफ्नो अनुभूति राख्दाखेरि चाहिँ सम्बन्धित विषयमा नै राखिदिनु भए उत्तम हुन्थ्यो र म त्यही नै चाहन्छु भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
भइहाल्छ के के।
र अब म अन्त्यमा पुगेँ। तुलकजीलाई यो व्यस्त समयको बावजुद पनि त्यो घरको के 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 त्यहाँ अझै बनाउनु बाँकी छ होला, मजाले बनाउनुहोस् होइन, कुनै दिन हामी घरको यसो खाउँला। त्यो उत्तरप्रति सुन्न पाइयो, एकदम खुसी लाग्यो। र हङकङमा बसेर विश्वभरिका त्यहाँ व्यक्तिहरू बस्ने ठाउँ, त्यहाँ रम्ने ठाउँमा तपाईँले सबै ठाउँमा बिस्तारै बिस्तारै यसरी नै स्लो पोइजन जस्तो क्या, स्लो पोइजन बिस्तारै लाग्छ नि होइन, तर कडा लाग्छ क्या, हो त्यो तरिकाले अब विस्तार गर्दै जानु होला। तपाईँलाई शुभकामना छ यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट। र व्यस्त समयको बावजुद पनि आइदिनु भयो, यहाँलाई म अघि भनौँ धन्यवाद दिन चाहन्छु, हामी आभार व्यक्त गर्न चाहन्छु। साथै हामीलाई फेसबुक पेजबाट हेर्नुहुने, हाम्रो कनेक्ट किराँतको फेसबुक पेजबाट हेर्नुहुने तथा यो भर्चुअली भिडियो भनौँ भिडियो कन्फरेन्सिङको यो जुमको भिडियो कन्फरेन्सिङभित्र रहेर हामीलाई हेर्ने तथा सुन्ने सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा भोलिको निम्तो बाँड्न चाहन्छु। भोलि पनि एकजना एकदमै युवा व्यक्तित्वलाई मैले ल्याएको छु। यहाँले नठान्नु होला कि लगातार युवा भर्खरकोहरूलाई मात्रै होइन, तन्नेरीहरूलाई मात्रै ल्याइरहन्छ भन्ने नठान्नु होला। म सबैलाई ल्याउने एउटा सोचमा छु। र केही यहाँहरूले हाम्रो लामो यो कार्यक्रमको आज 31औं श्रृङ्खलासम्म हेर्दाखेरि त्यो छासमिस पनि देख्नुहुन्छ। भोलि चाहिँ हामी अलिकति क्रान्तिकारी हुने हो कि क्या हो भन्नेतर्फ मैले लान खोजेको छु। आज हेर्नुहोस् न, आजको गफ कस्तो एकदमै नरम भयो, मैले कडा साथ लानै चाहिनँ। मैले यतिसम्म कि मलाई आज सजिलो चाहिँ के भने हाम्रो तुलकजीले धेरै कुरा बोलिदिनु भयो, मैले त्यति बोल्नै परेन क्या, मलाई मेरो जब चाहिँ सजिलो भयो, आज कम्ती बोलेँ। र आज चाहिँ एकदमै हामी नरम तरिकाले नै हामीले सक्यौँ। भोलि चाहिँ अलिक त्यस्तो नहोला, भोलि हामीले एकजना अलिक युवा व्यक्तित्व एकदम जोस जाँगर होइन, अगाडि बढ्ने, अगाडि बढेपछि जे जे हुन्छ हुन्छ, ठोक्ने अनि ठोकिहाल्ने होइन, अब जे पर्ला पर्ला भन्ने टाइपको के। हुन त माग्रुले पनि अन्याय नसहनु भन्नुभएको छ होइन, त्यस्तो अन्याय नसहने खालको एकजना व्यक्तित्वलाई मैले निम्त्याएको छु। उहाँ चाहिँ कहिलेकाहीँ मेन्स्याम कोकमा त्यो पर मेन्स्याम कोकमा विवाद हुँदाखेरि त्यता पनि पुगिरहने, त्यता कुद्दै गर्ने होइन, ताल पऱ्यो भने त्यहाँ घर समेत जाउँ कि क्या हो भन्नेसम्मको आँट गर्ने होइन, हामीले ए पख पख एकछिन थाम थाम भनेर थाम्नुपर्ने स्थिति हुने हुँदा हुँदा अहिले फेरि माथि मुकुमलुङलाई त पाथिभरा बनाएर नि हो भन्दा त्यता पनि अघि कुदिहाल्ने, माथि मुकुमलुङ त त्यहाँ तपाईँले भिडियो देख्नु भएको होला, जुलुस लाउँदै लाउँदै माथि पुग्ने ल होइन। हामीलाई त्यत्तिकै हिँडेर त्यहाँ पुग्नु कति गाह्रो छ, म पुगेको छु कति गाह्रो हुँदो रहेछ पुग्न, जुलुस पो लाउँदै अझै त्यहाँ त जुलुस लाउँदै हिँड्ने त्यस्तो होइन। कहिले फेरि फक्ताङलुङमा गुरु आउँदै हुनुहुन्छ अरे भनेपछि अघि फक्ताङलुङमा केही युवा दस्ता लिएर गएर अघि सबै तारतम्य सबै मिलाउने, अहिले गएर त्यहाँनिर के के धर्मशाला लगायत के केहरू बनाउनेमा अघि खटिराखेको हुने, त्यस्तो एउटा एकदम युवा व्यक्तित्व, त्यस्तो जोस जाँगर आखिर केले चाहिँ दियो हो त्यस्तो जोस जाँगर यो उमेरमा भन्ने कुरा गरौँ न त भोलि भनेर एउटा हाम्रो युवा भाइ अभियन्ता, सक्रिय अभियन्ता होइन, ज्ञानो फ्रुम्बो चरापेलाई भोलि लिएर आउँदैछु।
यहाँहरूले नाम त सुन्नुभएको होला ज्ञानी फुरुम्बो भनेर, कसैले त्यो चरापे भनेर सुन्नुभएको होला। त्यो चरापे भनेको नि के रहेछ भोलि सुनौँ न त, चरापे भनेको के रहेछ। सबैले कोहीले त्यही नाम पनि नजानेर चारापे भन्छ, कोहीले चरापे भन्छ, के रहेछ खास चाहिँ होइन, सुनौँ। भोलि ज्ञानी फुरुम्बोसँग हामी पनि एकचोटि एकछिन किराँत धर्मको क्रान्तिकारी दस्ता जस्तै बनौँ है त। भोलिको लागि यहाँहरूलाई निम्तो बाँडे र अन्त्यमा म सदालाई भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न नबिर्सौँ, घरमै बसौँ र सुरक्षित रहौँ भन्दै म बिदा माग्छु। तुम्मुई सेवारो किराँत हाङसाम साम्यो तियाहा।
सेवारो। तिया।
ल